안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारी मोरङबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई यो एपिसोडमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले पहिलादेखि नै सब्सक्राइब गरिराख्नु भएको छ, गरिसक्नु नै भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो को तलपट्टि जुन कमेन्ट बक्स हुन्छ त्यो कमेन्ट बक्समा गएर भिडियो कस्तो बनेको छ प्रतिक्रिया पनि छोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले योभन्दा केही एपिसोड अगाडिदेखि यहाँलाई भिडियोमा कमेन्ट गर्नुहुने महानुभावहरू मध्येबाट चाहिँ भाग्यशाली एकजना लकी ड्रको विजेतालाई चाहिँ टी-सर्ट, हाम्रो learn Korean with Subhash YouTube च्यानलको यो टी-सर्ट, यस्तो खालको टी-सर्ट उपलब्ध गराउँछु भनेर मैले तपाईँहरूलाई अगाडिको भिडियोमा पनि मैले जानकारी गराइसकेको छु। र एक दुईजना साथीले चाहिँ हामीलाई टी-सर्ट भन्दा पनि हजुरको अमूल्य समय चाहिन्छ र भिडियो चाहिँ निरन्तर रूपमा पोस्ट गरिदिनु होला, हामीलाई भिडियो चाहिएको, हजुरबाट टी-सर्ट हामीलाई चाहिएको होइन भनेर भन्नुभएको छ। उहाँको कमेन्टलाई पनि म सम्मान गर्छु है। उहाँले भन्नुभएको कुरा पनि ठिक हो, तर पनि होइन यहाँहरूलाई हामीले हाम्रो युट्युब च्यानलको होइन चिनो स्वरूप, हाम्रो चिनो स्वरूप चाहिँ होइन तपाईँहरूलाई यो टी-सर्ट उपलब्ध गराउँछौँ र हामीले हप्ताभरिमा एकचोटि लकी ड्र गर्छौँ र हप्तामा एउटा टी-सर्ट चाहिँ हजुरहरूलाई हामी यो उपलब्ध गराउँछौँ र निरन्तर रूपमा कमेन्ट गर्नुहोला। कमेन्ट भनेकै यहाँहरूको कमेन्ट भनेकै हाम्रो लागि हौसला हो है। र जति जति कमेन्ट गर्नुहुन्छ हामीलाई भिडियो बनाउन उति नै हामीलाई प्रेसर पनि पर्छ है। अहिले साथीहरूले कमेन्ट गर्नुभएको छ, प्रत्येक दिन भिडियो ल्याउनु होला भनेर भन्नुभएको छ। यस्तो प्रतिक्रियाले पनि हामीलाई के हुन्छ, ऊर्जा मिल्छ, जोस जाँगर मिल्छ, अझै भिडियो बनाउँ बनाउँ लाग्छ है। अहिले चाहिँ हामीले भिडियो कहिलेकाहीँ चाहिँ हामी हरेक दिन भिडियो बनाउन कोसिस चाहिँ गरिरहेका नै हुन्छौँ, तर कहिलेकाहीँ चाहिँ यही हो, अब नेपालको स्थिति यस्तै छ, अब कहिले हामीलाई विद्युतको समस्या हुन्छ है, अब लाइन हुँदैन अनि भिडियो बनाउने समयमा हामी त्यतिकै बसेर बस्नुपर्ने हुन्छ, भिडियो हामी लाइन कुरेर बस्नुपर्ने अवस्था हुन्छ। कहिलेकाहीँ चाहिँ व्यक्तिगत समस्याले गर्दा पनि होइन, घरको आफ्नो व्यावहारिक समस्याहरू, व्यावहारिक पाटोहरू, त्यसै गरी अब कहिले आफ्नो पारिवारिक समस्याहरू अनि कहिले के व्यस्तताले गर्दाखेरि हामीले भिडियो ल्याउन कुनै कुनै बेलामा भिडियो ल्याउन हामी असमर्थ हुन्छौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर पनि हामीले भिडियो ल्याउनलाई चाहिँ हरदम हामीले कोसिस गरिरहेका हुन्छौँ र कोसिस हाम्रो जारी नै रहनेछ। यसलाई तपाईँहरूले हामीले भिडियो ल्याउन नसकेको कुरालाई बुझिदिनुहुन्छ होला भन्ने आशा राख्दै आजको कक्षा पनि हामी अगाडि बढाउन चाहन्छौँ। र आज चाहिँ हामीले ओसिप सागवा छ, ओसिप सागामा चाहिँ के छ त भनेर भन्नुहुन्छ भन्दाखेरि ओसिप सागामा चाहिँ पाठ 54मा चाहिँ के छ त भन्दाखेरि सानब आञ्जन भनेको चाहिँ औद्योगिक सुरक्षा है। सानब आञ्जन भनेको चाहिँ औद्योगिक सुरक्षा तथा फोगन भनेको स्वास्थ्य र सूचिक भनेको चाहिँ नियम भन्न भनेको है। स्वास्थ्यका नियमहरू के के छन्, सूचिक भनेको चाहिँ नियम भनेर बुझ्दा पनि हुन्छ होइन, खिउचिक भनेको पनि नियम, खिउयुल भनेको पनि नियम, सूचिक भनेको पनि नियम नै हो भनेर बुझ्दाखेरि हुन्छ। औद्योगिक सुरक्षा तथा स्वास्थ्यका नियमहरू अथवा स्वास्थ्यका रेगुलेसन, यो चाहिँ रुल्स एन्ड रेगुलेसन भन्छ नि है। रेगुलेसन भनेको पनि नियम हो, तपाईँको सुरक्षाका नियमहरू। हामीले चाहिँ अगाडिको पाठमा चाहिँ सानब आन्जन मित फोगन फ्योजी पढेको थियौँ, त्यहाँ चाहिँ सुरक्षाका सङ्केतहरू थियो। यहाँनिर चाहिँ सङ्केत भन्दा पनि यहाँ चाहिँ नियमहरू, सुरक्षाका नियमहरू के छन् त त्यो कुराहरू हामी पढ्छौँ है त। अब यहाँ हेर्दै जाँदाखेरि के छ त भन्दाखेरि फोगुरुल छाग्योङ हानिका चोम थाप्थाफेयो। फोहोगु भनेको चाहिँ सुरक्षा सामग्री होइन, सुरक्षाका औजारलाई चाहिँ हामीले फोहोगु भन्न भनिन्छ। अब फोहो भनौँ भने चाहिँ सुरक्षा भयो है, फोहो भनौँ भने चाहिँ सुरक्षा हो। अनि यहाँ खु लागिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि सुरक्षित औजार, जस्तो यहाँ आएको चाहिँ हामीले खोङ्गु होइन, अथवा खिगु अनि अथवा थोगु, यो सबै चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि औजार है। औजार, औजारलाई चाहिँ खोगु के अरे खोङ्गु, खिगु, थोगु भनेर भनिन्छ। अब यहाँनिर सबैमा चाहिँ के आएको देखिन्छ त भन्दाखेरि है, यहाँनिर चाहिँ के आएको देखिन्छ त भन्दाखेरि सबैमा खु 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 अथवा गु भन्न भनौँ न। अनि फो भनेको चाहिँ सुरक्षा भयो है, यो चाहिँ सुरक्षा भयो। अनि खु भनेको चाहिँ औजार भयो है, यो चाहिँ खोङ्गु खिगु, यो चाहिँ औजार, सुरक्षा औजार अथवा सुरक्षाको लागि चाहिने औजारहरूलाई चाहिँ फोगु भन्न भन्छ है। भनेपछि फोगुरुल छाग्योङ हानिका, छाग्योङ आधा भनेको चाहिँ लगाउनु है, सुरक्षित औजारहरूलाई लगाउनुलाई चाहिँ छाग्योङ आधा भनेर भनिन्छ है। फेरि अरू नर्मल लुगा लगाउनुलाई चाहिँ छाग्योङ आधा भनिँदैन, त्यतिखेर चाहिँ हामीले इप्ता भन्न भनिन्छ है। छाग्योङ आधा भनेको चाहिँ सेफ्टीका औजारहरू, सेफ्टीका चाहिँ सामानहरू लगाउनुलाई चाहिँ छाग्योङ आधा भन्छ। छाग्योङ हानिका भनौँ भने चाहिँ लगाएको कारणले चोम थाप्तापेयो अलि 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 चाहिँ के हुन्छ, अलिअलि चाहिँ के हुन्छ, उकुस मुकुस भएको छ भनेको है। थाप्ताप आधा भनेको उकुस मुकुस हुनु। अब यहाँनिर फे भनेको चाहिँ के हो त भनेको, यहाँ भनेको चाहिँ फे भनेको चाहिँ तपाईँको फे भनेको चाहिँ यो चाहिँ फोक्सो भन्न भनेको है, फोक्सोलाई चाहिँ फे भनेर भन्छ है। ल, फोक्सोको छिरवान भनौँ भने चाहिँ के हो, रोग भन्ने अर्थ लाग्छ। अब रोगलाई पनि हामीले फ्यङ भनेर पनि रोग पढेको हो, अनि छिलफ्यङ भनेको पनि रोग नै हो। अनि अर्को छिरवान भनौँ भने नि रोग है, छिलवान भनौँ भने नि रोग हो। ल, यो रोग छिरवान भनेको रोग। अब यहाँबाट चाहिँ हामीले फेरि अर्को शब्द बनाउन सकिन्छ, हेर्नुहोस् है। यहाँनिर आएको वान आएको छ नि होइन, यो वान भनेको के हो त भन्दाखेरि वान भनौँ भने चाहिँ के रहेछ, रोग रहेछ। अनि यहाँनिर फेरि जहाँ लगाइयो भने चाहिँ मान्छे हुन्छ, भनेको रोग भएको मान्छेलाई चाहिँ के भनिन्छ, रोगी भनिन्छ। भने चाहिँ भान्जा भनौँ भने चाहिँ बिरामी है, अथवा रोगी भन्नु भनेको बिमार भएको मान्छे अथवा बिरामी मान्छेलाई चाहिँ भान्जा भन्नु भनिन्छ। अब छिल भानबाटै भान आएर भान्जा भयो। अब फे छिरवान भनौँ भने चाहिँ फोक्सोको रोग, दुमुल आदि इत्यादिलाई एबाङ हागी उयान भनेको रोकथाम गर्नको लागि भनेको है। यो गी उइहान, गी उइहाय, गी उइहे भनेको चाहिँ नको लागि भन्ने अर्थ लाग्छ है। यो चाहिँ नाउन प्लस नाउन प्लस र रुल अथवा उल, अनि तपाईँले यसलाई चाहिँ उइहे होइन, उइहान, यहाँ चाहिँ उइहान, उइहेस, उइहाय जे भने पनि है। ल, भनेपछि रोकथाम गर्नको लागि गसिनीका कुरा भएको कारणले गर्दाखेरि के चाहिँ भन्दाखेरि ती फोगुहरू चाहिँ जस्तो फोगीहरू लाउँदा चाहिँ उकुस मुकुस भयो। अब रोग, फोक्सोको रोगलाई रोकथाम गर्नको लागि ती चिजहरू भएको कारणले गसिनीका भनेको चिज गर्ने चिज भएको कारणले कोक छाग्यो घाँसे भनेको अनिवार्य लगाउनुहोस्, कोक छाग्यो घाँसे भनेको अनिवार्य लगाउनुहोस्। अब हेरौँ यहाँनिर मुनपबमा हेरौँ, मुनपबमा चाहिँ के छ त भन्दा थोरो आधा भनेको ने गरी भन्ने अर्थ लाग्छ है, ने गरी गर्नु भन्ने अर्थ लाग्छ है। अनि गी उइहे भनेको चाहिँ नको लागि, गी उइहान, गी उइहे, गी उइहेस, गी उइहाय सबैको अर्थ चाहिँ के हुन्छ, नको लागि। अहिले एकछिनमा हामी पढ्छौँ। अब अहुइमा चाहिँ आन्जन मित फोगन सूचिक भनेको छ। आन्जन भनेको सुरक्षा तथा स्वास्थ्यका नियमहरू, health regulation, safety and health preservation regulation भनेको छ। अनि त्यस पछाडि सानप छे भनेको औद्योगिक दुर्घटना, छे भनेको के रहेछ, दुर्घटना हो। सानप छे भनेर भनेको चाहिँ के, औद्योगिक दुर्घटना। पछाडि हामीले सान्जे फोम भन्छौँ, त्यो पनि यही सानप छेबाटै गएको है। सानप छे भनेको औद्योगिक दुर्घटना, जसलाई हामीले सर्टकटमा सान्जे पनि भन्न भन्छ है। अब सानप छे एबाङ्गुल उयान भनेको रोकथामको लागि छुन्सु पालना गर्नु, छुन्सु भनेको पालना है, पालना गर्नुपर्ने साहाङ भनेको चाहिँ विषयवस्तु भन्न खोजेको है यहाँनिर चाहिँ होइन, पालना गर्नुपर्ने विषयवस्तु अथवा पालना गर्नुपर्ने विषय भन्न खोजेको। अब त्यस पछाडि हामी अर्को पढ्छौँ मुनुवावा छङ्गो। मुनुवावा छङ्गोमा चाहिँ संस्कृति र जानकारीमा चाहिँ हामीले के पढ्छौँ त भन्दाखेरि थेफिरो, थेफी भनेको चाहिँ सुरक्षित स्थानतिर भाग्नुलाई चाहिँ थेफी आधा भन्छ है। थेफी आधा भनेको चाहिँ सुरक्षित स्थानतिर भाग्नु अथवा सेल्टर लिनु भन्ने अर्थ लाग्छ।
अब यहाँनिर चाहिँ थेपी भनेको सुरक्षित स्थानतिर भाग्नु, रो भनेको बाटो, थेफिरो भनेको चाहिँ के हो भन्दाखेरि सुरक्षित स्थानतिर भाग्ने बाटोलाई चाहिँ हामीले थेफिरो भन्छौँ। जस्तो तपाईँलाई के हुन्छ त भन्दाखेरि एमर्जेन्सी एक्जिट भनेर लेखेको हुन्छ है, एमर्जेन्सी एक्जिट अरे एक्जिट भनेर लेखेको हुन्छ, एमर्जेन्सी एक्जिट भनेर लेखेको हुन्छ। त्यो तपाईँको ठुल्ठुलो भवनहरूमा पनि हुन्छ, प्लेनमा पनि हुन्छ, अथवा कुनै कम्पनीहरूमा पनि हुन्छ। अब एकतिरबाट तपाईँको के हुन्छ, सर्ट सर्किट भयो, सबै बिजुली चाहिँ सबबाट करेन्ट लाग्यो भने उता आगै आगो छ भने त्यतातिर चाहिँ मेसिनहरू छ अथवा बिजुलीका तपाईँको औजारहरू धेरै छ। अब त्यहाँनिर चाहिँ सर्ट सर्किट भयो, त्यतातिर धेरै आगो लाग्यो, त्यतैबाट भाग्ने ठाउँ छ भने अब हामी त्यहाँबाट भाग्न सक्दैनौँ भनेदेखि त्यो भाग्नको लागि अर्को ठाउँबाट पनि निकास राखिएको हुन्छ क्या। निकास चाहिँ अर्को ठाउँमा पनि राखेको हुन्छ, पछाडिपट्टि अथवा कतैतिरबाट अर्को पनि भाग्ने ठाउँ राखेको हुन्छ। त्यसलाई चाहिँ हामीले थेफिरो भनेर भन्छ। थेपी भनेको चाहिँ सुरक्षित स्थानतिर भाग्नु अथवा तपाईँको के हो भन्दाखेरि सेल्टर लिनु, सेल्टर लिनु भनेको आश्रय लिनु, भागेर आश्रय लिनेलाई चाहिँ हामीले थेपी भनेर भन्छ। थेफिरो भनेको चाहिँ त्यो भाग्ने बाटो भनेको, अनि फ्योजी भनेको सङ्केत, भाग्ने बाटो है। तपाईँलाई यस्तो खालको मान्छे हिँड्दै गरेको अनि त्यहाँनिर चाहिँ के हुन्छ, तपाईँलाई त्यो भाग्ने ठाउँ भनेर होइन, थेफिसो भनेर लेखेको हुन्छ अथवा थेफी भनेर लेखेको हुन्छ अनि भाग्ने ठाउँ हुन्छ है। त्यस्तो खालको सङ्केतहरू हामी हुन्छ, एकछिनमा हामी त्यो पढ्छौँ। अब यहाँ गइसकेपछि चाहिँ के छ त भन्दाखेरि हाक्सुक मुक्तमा चाहिँ आन्जनमित फोगन सूचीके थिए मुखको थेदाभाल सुइता, सुरक्षा तथा स्वास्थ्यको नियमको बारेमा हैन, स्वास्थ्यको नियमको बारेमा मुदको सोधेर थेदाभाल सुइता उत्तर दिन सकिन्छ। सानब छे भनेको औद्योगिक दुर्घटना एबाङ भनेको चाहिँ के हो त भन्नुहुन्छ त भन्दाखेरि रोकथाम, एबाङुल उयान भनेको रोकथामको लागि, छुन्सु भनेको पालना गर्नु, छुन्सु साहाङ भनेको पालना गर्नुपर्ने विषयलाई कुराकानी गर्न सकिन्छ मारहाल्सु इत्ता भन है। ल अब हामीले हेर्छौँ औहीमा। औहीमा चाहिँ के छ त भन्दाखेरि आन्जन मित फोगन सूचिक भन्न भनेको छ है। आन्जन मित फोगन सूचिक भनेको छ safety and health preservation regulation भनेको छ। अब यहाँ हेर्नु है त, यहाँनिर चाहिँ तपाईँलाई अलिकति सानो बनाउनु पर्ने भयो, किन त भन्दाखेरि यो सबै अटाउनको लागि मैले यतिसम्म गरेँ है पहिला। अहिले चाहिँ अब के छ त भन्दाखेरि यहाँनिर चाहिँ के के छ, वाहक मुलजिल रासायनिक पदार्थ, यता संयम भनेको छ है, संयम भन्नु पर्यो, संयम भन्नु पर्यो, यसलाई गलाई पनि संयम भन्नु पर्यो है। अनि सोम भनेको हल्ला, मिल्फे खोङ्गान भनेको चाहिँ के हो त भनेको बन्द गरिएको स्पेस अथवा बन्द स्पेस अथवा बन्द कोठा भन्दा भन्दा नि हुन्छ, जहाँ चाहिँ तपाईँको बाहिरबाट हावा पनि प्रकाशहरू पनि उज्यालोहरू पनि नछिर्ने एकदम बन्द भएको कोठालाई चाहिँ हामीले मिल्फे खोङ्गान भन्छ। खोङ्गान भनेको स्पेस भनेको है, ठाउँ भनेको। अब मिल्फे भनेको बन्द, मिल भनेको के हो, सिल, हामीले मिलबोङ आधा भनेर अगाडि पढ्यौँ है, त्यो भएको भएर अब यहाँनिर हेर्दाखेरि यो चारवटा वस्तुहरू चाहिँ के हो, हाम्रो लागि खतरनाक कुराहरू हो है। एउटा रासायनिक पदार्थ, अर्को हल्ला, हल्लाले पनि हाम्रो कानलाई के गर्छ, हाम्रो कानको जुन श्रवण शक्तिलाई यसले गुमाउँछ। मिल्फे खुङ्गान भनेको निसासिने ठाउँहरू हुन्छ, त्यहाँ निसासिन सकिन्छ है। अनि त्यस पछाडि अर्को के छ त भन्दाखेरि संम्यन, संम्यन भनेको पनि हाम्रो लागि खतरनाक हुन्छ। एस्बेस्टोस भन्छ, एस्बेस्टोस भनेको चाहिँ के हो हामी एकछिनमा पढ्छौँ। अब यहाँनिर हेर्दाखेरि वाहक मुलजिलको बारेमा हामी हेरौँ, यो पनि एउटा खतरनाक वस्तु है। वाहक मुलजिल भनेको केमिकल सब्सटेन्सेस भनेको चाहिँ हाम्रो लागि खतरनाक वस्तु हो। अब यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि अब यस्तो रासायनिक पदार्थ भएको ठाउँमा, रासायनिक पदार्थ भएको ठाउँमा चाहिँ हामीले हैन, यस्तो रासायनिक पदार्थ भएको वाहक मुलजिल भएको ठाउँमा चाहिँ हामीले हुब्यन भनेको चुरोट, हुब्यन भनेको स्मोकिङ गर्नु, हुब भनेको सास लिनु, हुब भनेको सास लिनु भयो भने यन भनेको धुवाँ, अब धुवाँ लिनु भन्ने अर्थ लाग्यो। अब धुवाँ लिने अथवा ओम्सिक मूल भनेको खाद्य पदार्थलाई सप्छी भनेको उपभोग, सप्छी भनेको उपभोग अथवा सेवन गर्नुलाई सप्छी आधा भन्छ। अगाडि पनि हामीले पढेको थियौँ है, खोलगुरु सप्छी आधा भन्ने अगाडिको किताबमा पनि पढेको, सन्तुलित रूपमा भोजनलाई सेवन गर्नु हैन। अब सप्छी भनेको हुब्यन, चुरोट पिउने अथवा खाद्य पदार्थ खानाहरूलाई चाहिँ सप्छी सेवन, सप्छीरुल हाजी आन्था भनेको जुन सेवन गर्नु हुँदैन भन्न भनेको है।
To not smoke or eat भने चाहिँ रासायनिक पदार्थ जहाँनिर छ, जहाँ रासायनिक पदार्थ छ त्यहाँनिर बसेर तपाईँले चुरोट पिउने अथवा खाद्य पदार्थ खाने गर्नुभयो भने तपाईँलाई त्यसले राम्रो गर्दैन। किन भन्न भन्नुहुन्छ त भन्दाखेरि यस्तो ठाउँमा त अझै तपाईँले सेफ्टी कुराहरू प्रयोग गर्ने, खोङ्गी मास्कहरू अनि के अरे सोङ्गी मास्कहरू यस्तोमा हामीले प्रयोग गर्ने हो, मास्कहरू प्रयोग गरेर जाने हो, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट पिपी भन्छ नि हैन, त्यस्तो कुराहरू प्रयोग गर्ने। उल्टो त्यस्तो प्रयोग पिपी पनि प्रयोग नगर्ने अनि त्यहाँनिर त्यत्तिकै जाने। अनि खाना खाँदाखेरि त के गर्नुहुन्छ, तपाईँले मास्क लगाएको छ भने खोलेर खानु पर्यो नि त, मास्क लगाइ लगाइ खाने कुरो भएन। अनि मास्क खोलेर तपाईँले खाना खान थाल्नुभयो भने तपाईँले त्यो खाना खाँदा खाँदै तपाईँको नाक र मुखबाट चाहिँ रासायनिक पदार्थहरू पनि भित्र जान्छ अनि तपाईँलाई फोक्सोमा गएर त्यसले असर गर्न सक्छ। भएर के हुन्छ, भाग मुजी भएको ठाउँमा तपाईँले चुरोट पिउने अथवा खानेकुराहरू खानु हुँदैन भनेको होइन। Not to not smoke or eat भनेर चाहिँ खानु भएन है। अनि त्यहाँदेखि त्यो कुराहरू भयो। अब अर्को कुरो के हुन्छ त, चुरोट पिउनुहुन्छ, ल मानिलिउँ चुरोट पिउनुहुन्छ, चुरोट पिउँदाखेरि चाहिँ तपाईँको रासायनिक पदार्थमा आगो लाग्न सक्छ हेर्नु, अनि त्यस पछाडि चुरोट पनि पिउनु भएन। अर्को कुरो के हुन्छ त भन्दाखेरि यसो हेर्दाखेरि पनि त्यहाँ गएर रासायनिक पदार्थ भएको खाने के अरे भएको ठाउँमा गएर तपाईँले खाना अथवा पानी खाने अथवा चुरोट पिउने गर्ने त्यो राम्रो क्रियाकलाप पनि होइन र त्यस्तो गर्नु हुँदैन भन्नु भनेको है। भान्गी छाङ्ची भनेको चाहिँ भेन्टिलेसनका उपकरण, छाङ्ची भनेको के हो, उपकरण है। भेन्टिलेसनका उपकरणलाई अन गर्नु, खेदा भनेको अन गर्नु। किन अन गर्नुपर्छ त भन्दाखेरि यहाँ भएका रासायनिक पदार्थको जुन गन्धहरू हुन्छ होइन, जुन त्यो गन्ध आइरहेको हुन्छ त्यसले चाहिँ के गर्छ, भेन्टिलेसनले चाहिँ बाहिर फालिदिन्छ अनि त्यसले असर चाहिँ हामीलाई त्यहाँनिर कम गर्छ है, हाम्रो कार्यस्थलमा चाहिँ कम गर्छ। त्यो भएर चाहिँ हामीले यहाँनिर यस्ता कुराहरू गर्नुपर्छ। एउटा चुरोट खानु भएन, खानेकुरा खानु भएन, अर्को भान्गी छाङ्चीलाई पनि हामीले अन गर्नु पर्यो। अब अर्को के गर्नु पर्यो, काम सक्नु बित्तिकै छाग भुइए भनेको काम पछि चाहिँ सावा हात नुहाउने होइन। तपाईँले केमिकल प्रयोग गर्नुभयो, काम गर्दा केमिकल प्रयोग गर्नुभयो, काम सक्नु बित्तिकै तपाईँले के गर्ने, साबुन लगाएर मिची मिची नुहाउने। त्यसो गर्दा के हुन्छ, तपाईँको शरीरमा केमिकल सब्सटेन्सेसहरू अलिकति आएको छ भने पनि, तपाईँको शरीरमा परेको छ भने पनि त्यो नुहाउँदाखेरि पखालिएर जान्छ भन्ने कुरा है। अब तपाईँले त्यत्तिकै ननुहाइकन सुत्नुभयो अनि भोलिपल्ट पनि त्यत्तिकै काममा जाने भन्दा तपाईँलाई त्यसले असर गर्छ। अब जे भए पनि असर गर्ने कुरामा पनि त्यसले त कम गर्यो नि त नुहाउँदाखेरि हो। तुरुन्त हामीले के गर्नुपर्छ, काम सकेपछि नुहाउने। यस्ता कुराहरू चाहिँ हामीले वाक मोजिललाई चलाएपछि हामीले गर्नुपर्छ। यो चाहिँ फोगन सूचिक भयो है। स्वास्थ्यका नियमहरू के के गर्नुपर्छ भनेको प्रिजर्भेसन रेगुलेसन भन भनेको चाहिँ यस्ता कुराहरू। अब त्यस पछाडि हामी जाउँ है, अब अर्को नम्बरमा जाउँ, खेइन फोगुरु छाग्यङ आधा। खेइन फोगु भनेको चाहिँ के हो त भन्दाखेरि हामीले अस्ति नै कोभिडको बेलामा पिपी पिपी भनेर त हामीले पढेकै हो, सुनेकै हो होइन। पिपी पिपी भनेर भन्थ्यो धेरैजनाले। पिपीको अर्थ चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेको पिपी भनेको चाहिँ त्यसलाई कोरियन भाषामा खेइन फोगु भन्छ। खेइन भनेकै पर्सनल भनेको व्यक्तिगत भनेको, खेइन भनेको पर्सनल व्यक्तिगत, फोहो भनेको प्रोटेक्टिभ भयो, खु भनेको इक्विपमेन्ट औजार भन्ने अर्थ लाग्छ। भनेपछि व्यक्तिगत सुरक्षाका औजारलाई चाहिँ हामीले इक्विपमेन्टलाई चाहिँ हामीले फोगु भनिन्छ। खेइन फोगु छाक्यो भन्दा भनेको आफ्नो व्यक्तिगत फोगुलाई चाहिँ हामीले लगाउने भन्ने भनेको है, छाक्यो घाँदा भनेको लगाउने। अब यहाँनिर चाहिँ अर्कै कुरा तपाईँलाई अझै कुरा मैले यहाँ एउटा कुरा भन्दैछु, यो चाहिँ किन लगाउने भन्दाखेरि सङम्यान भन भनेको, सङम्यान भनेको एस्बेस्टोस भनेको है। अब एस्बेस्टोस भनेको चाहिँ के हो? अब तपाईँहरू धेरैजनालाई एस्बेस्टोसको बारेमा थाहा हुँदैन। अब यो एस्बेस्टोस भनेको चाहिँ एउटा प्राकृतिक खनिज हो, मिनरल हो, जुन जसको चाहिँ साना साना तन्तुहरू अथवा फाइबरहरू हुन्छ। र यो चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ राम्रो पक्षहरू पनि छ क्या, राम्रो पक्षहरू पनि छ। यसले चाहिँ तपाईँले तातो, आगो अनि यो चाहिँ रसायन प्रतिरोधी हुन्छ होइन। यसले तातोलाई तातो अथवा आगो पनि यसमा लाग्दैन क्या, एउटा कुरा त्यो फाइदा छ। अनि रसायन प्रतिरोधी भनेको चाहिँ जुन रासायनिक तपाईँको पदार्थहरू हुन्छ त्यसको पनि यसले चाहिँ प्रतिरोधी अथवा यो चाहिँ त्यो यो यस प्रतिरोध गर्ने क्षमता हुन्छ। अनि यसले बिजुली चाहिँ यसले तपाईँको के गर्छ त भन्दाखेरि बिजुली प्रवाह हुँदैन, यो चाहिँ नन कन्डक्टर हुन्छ भन्ने बुझ्नु पर्यो है। अनि यसले चाहिँ आवाजलाई पनि रोक्छ होइन।
अनि यसले तपाईँको तातोलाई पनि रोक्ने क्षमता हुन्छ। बाहिर हल्ला भइरहेको छ भने पनि बाहिरको हल्ला भित्र जान दिँदैन, आवाज रोक्ने काम गर्छ। बाहिर ज्यादा गर्मी छ भने पनि हैन त्यसले भित्र त्यो गर्मीलाई भित्र पस्न दिँदैन, जबकि हामीले फ्यान चलाउँदा पनि हामीलाई शीतल हुन्छ। अब यस्ता यस्ता कुराहरू हुन्छन्। अनि यो चाहिँ हामीले पहिला पहिला चाहिँ इन्डियातिर, नेपालतिर चाहिँ मलाई त्यति साह्रो थाहा भएन, इन्डियातिर चाहिँ मैले बुझेअनुसार सुनेअनुसार चाहिँ हैन यो भवन निर्माणहरूमा अनि छानाहरूमा लगाउने हैन, छानामा, त्यस पछाडि इन्सुलेसनको काम पनि यसले धेरै गर्थ्यो। अनि यो उद्योगहरूमा व्यापक रूपमा यसको प्रयोग हुन्थ्यो। तर यसको राम्रो पक्ष साथसाथै यसको नराम्रो पक्षहरू पनि छ क्या, यसको नराम्रो एस्पेक्टहरू पनि छ, नराम्रो पक्षहरू पनि छ। जो चाहिँ तपाईँको के छ त भन्दाखेरि यो चाहिँ यसको साना साना फाइबरहरू अथवा साना साना तत्त्वहरू चाहिँ यो चाहिँ हावामा उड्ने है, हावामा उड्ने र यो मानिसले चाहिँ हामीले श्वास प्रश्वास गर्दाखेरि हामीले चाहिँ शरीरभित्र, हाम्रो शरीरभित्र श्वास प्रश्वाससँगै हाम्रो शरीरभित्र जान्छ र यसले चाहिँ भोलि गएर फोक्सोमा गएर टाँसिएर फोक्सोको क्यान्सर हुनसक्छ हैन। अब यो अनि अब विभिन्न खालको क्यान्सरहरू हुने, यसले क्यान्सरहरू गराउने यो त्यो खालको गुण हुन्छ क्या, यसमा चाहिँ क्यान्सर गराउन सक्छ भन्न भन्छ। अनि त्यो भएर अहिले चाहिँ यो एस्बेस्टसको चाहिँ प्रयोग गर्न छोडिसकेका छन् मान्छेले हैन, प्रयोग गर्दैनन्, यो राम्रो हुँदै होइन भनेर मान्छेहरूले प्रयोग गर्दैन है, यो चाहिँ यो एस्बेस्टसहरू प्रयोग गर्दैनन्। अब यहाँनिर के छ त, एस्बेस्टोस भएको ठाउँमा चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि एस्बेस्टोस जहाँ प्रयोग भएको छ त्यो ठाउँमा चाहिँ हामीले छुरी खुम्ची भनेको प्रवेश निषेध, छाङसोए थुरागाजी आन्था भनेको चाहिँ हामीले जहाँ छुरी खुम्ची लेखेको हुन्छ त्यो ठाउँमा हामी, त्यस्तो ठाउँमा हामीले थुरागाजी आन्था भनेको प्रवेश गर्नु हुँदैन, छिर्नु हुँदैन। थुरागादा भनेको भित्र जानु, भित्र जानु हुँदैन। अब हुबियन इना उम्सिकमुल सब छिरुल हाजी आन्था, यो सेम माथिको जस्तै यसमा पनि जहाँ एस्बेस्टोस छ त्यहाँनिर हामीले हुबियन पनि गर्नु भएन अनि हामीले खाद्य पदार्थहरू पनि खानु भएन। किन भन्दाखेरि हुबियन गर्दा गर्दै हामीले के हुन्छ त भन्दाखेरि तपाईँको के हुन्छ, एस्बेस्टोस चाहिँ हाम्रो श्वास प्रश्वाससँगै भित्र जान सक्छ। त्यो भएको कारणले गर्दा हामीले यसलाई प्रयोग नगर्ने, के अरे खानाहरू त्यतिखेर नखाने भनेको। त्यतिखेर खाना खानुको सट्टामा अथवा चुरोट पिउनुको सट्टामा हामीले दह्रो मास्क लगाएर हैन, मास्कहरू एकदम लगाएर हामी त्यहाँनिर चाहिँ जानुपर्छ भनेको। अब संयम भयो। अनि खोङसाजुङ भनेको छ, खोङसाजुङ भनेको चाहिँ निर्माण गर्ने, निर्माण स्थल अथवा निर्माण भइरहेको छ भनेको छ है। अब यहाँनिर तपाईँलाई एउटा कुरा म नबिर्सिने गरी के भन्दैछु भन्दाखेरि ख्वाङसा भनेको निर्माण, जुङ भनेको भइरहेको भन्ने अर्थ लाग्छ है। छागबजुङ अहिले हाम्रो चिगुम छागबजुङ ए हो भनेको अहिले चाहिँ, अहिले चिगुम सुगबजुङ ए हो भनौँ भने चाहिँ अहिले चाहिँ कक्षा भइरहेको छ। चिगुम छागबजुङ ए हो भनेको अहिले काम भइरहेको छ। खोङसाजुङ ए हो भनेको निर्माण भइरहेको छ। यो ख्वाङ्गे छा भनेको चाहिँ के रहेछ त भन्दा ख्वाङ्गे भनेको त सम्बन्ध भन्न पढेको छौँ। अब ख्वाङ्गे छा यो पछाडि जा आयो भने चाहिँ हामीले मान्छे भन्न भन्यो। अब यहाँनिर ख्वाङ्गे भनेको सम्बन्ध, जा भनेको मान्छे, ख्वाङ्गे छा भनेको चाहिँ सम्बन्धित मान्छे भन्न भनेको है। वे भनेको चाहिँ बाहिर, अब बाहिर पनि अर्थ लाग्यो होइन। अब हामीले चाहिँ बाहिर भन्दा पनि यहाँ चाहिँ बाहेक भन्न भनौँ न होइन, बाहेक भन्दा हुन्छ। अब ख्वाङ्गे छा वे भनेको चाहिँ सम्बन्धित व्यक्ति बाहेक अथवा सम्बन्धित बाहिरको, सम्बन्धित व्यक्तिभन्दा बाहिरको मान्छे भन्न खोजेको है। बाहिर भनेको वे भनेको बाहिर, वे भनेको बाहिर भनेर त तपाईँहरूलाई थाहा छँदैछ। अब छुरिप खुम्ची भनेको चाहिँ तपाईँको छुरिप भनेको चाहिँ प्रवेश गर्न निषेध भन्नु भनेको है। छुरिप भनेको के हो? प्रवेश गर्नु। छुल भनेको बाहिर जानु, इप भनेको भित्र आउनु, बाहिर भित्र बाहिर गर्न निषेध भन्नु। अब संयम छुइगुप भनेको चाहिँ, संयम भनेको चाहिँ के हो त भन्दाखेरि अहिले एस्बेस्टोसलाई चाहिँ ह्यान्डलिङ गर्ने, के अरे तपाईँको संयम चाहिँ ह्यान्डलिङ गर्ने, त्यो चलाइरहेको बेलामा अथवा त्यसलाई प्रयोग गरिरहेको बेलामा भनेको है। अब हेछेजुङ भनेको चाहिँ त्यसलाई हटाउँदाखेरि, अहिले त भकाभक हटाउने कामहरू भइरहेछ नि त होइन, एस्बेस्टोसलाई चाहिँ हटाउने, एस्बेस्टोस रहित बनाउने, पहिला प्रयोग गरेकोलाई पनि भत्काउँदै हटाउने गर्छ। हेछे भनेको हटाउने हो, हेछे भनेको हटाउने होइन। अनि तपाईँलाई जुङ भनेको क्रम हो। यस्तो बेलामा निर्माण भइरहेको छ त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ, यस्तो मास्कहरू लगाउनुपर्छ अनि यस्तो कुराहरू छ है। ल अब यहाँनिर जाउँ, सोम भनेको हल्ला। अब हल्ला ज्यादा भयो भने के हुन्छ त? अब हल्ला भइरहेको ठाउँमा हामी धेरै समय बस्यौँ भने हामीलाई बहिरो हुने सम्भावना हुन्छ है। हाम्रो श्रवण शक्ति हाम्रो गुम्छ। यहाँनिर कानमा चाहिँ के लगाएको छ? तपाईँको ठेडी लगाएको छ, खुइमागे भन्छ है ठेडीलाई। कानमा अब तपाईँहरू कोरिया गइसकेपछि थाहा पाउनुहुन्छ, कानमा ठेडी लगाउनु पर्छ है जहाँ हल्ला हुने ठाउँमा काम गर्दा। इयर प्लग पनि भनिन्छ, खुइमागे भन्छ है। खुइ भनेकै कान हो, माक्ता भनेको रोक्नु। अब यो खुइमागे भनेको चाहिँ जुन हामीले के बुझ्ने भन्दाखेरि ठेडी भन्ने बुझौँ न होइन, यस्तो। अर्को खुइ थप्के भन्ने पनि हुन्छ, त्यो पनि लाउँदाखेरि हुन्छ है। अब त्यस पछाडि यो भइसकेपछि अब हामीले पढ्छौँ के छ त भन्दा मिल्फे खोङ्गान। मिल्फे खोङ्गान भनेको चाहिँ बन्द स्पेस होइन, बन्द भएको स्पेसलाई चाहिँ मिल्फे खोङ्गान भन्न भनिन्छ है। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि हेरौँ है, फान्गे छावे छुरी फुम्ची, अहिले कुरा आयो, सम्बन्धित व्यक्तिभन्दा बाहिरको मान्छे चाहिँ प्रवेश निषेध, उयम भनेको खतरा भन्न भनेको छ। छुरी खुम्जी भनेको प्रवेश निषेध, छाङसोए भनेको प्रवेश निषेध गरेको ठाउँमा थुरागाजी आन्था भनेको भित्र जानु हुन्न भन्न भनेको है। अब यो कुरा भयो। अब यहाँनिर चाहिँ के छ त भन्न भन्नुहुन्छ भन्दाखेरि वान्गी छाङ्ची भनेको चाहिँ भेन्टिलेसनका उपकरण। छाङ्ची भनेको के रहेछ? उपकरणलाई चाहिँ हामीले अन गर्ने भन्न भनेको छ है। तपाईँले यस्तो मिल्फे खोङ्गानमा काम गर्दै हुनुहुन्छ भने तपाईँले वान्गी चाहिँ चलाइहाल्नु, नभए तपाईँलाई निसासिने समस्या हुन्छ। जस्तो सान्सो भनेको अक्सिजन, फुजोक भनेको अभाव, अक्सिजन अभाव भएको सी बेलामा छागबुल छुङ्दा नागो भनेको कामलाई रोकेर छुङ्दा नादा भनेको रोक्नु है। छुङ्दा नादा भनेको चाहिँ रोक्नु, स्टप गर्नु होइन, हामीले मम छुँदा पनि भन्न सकिन्छ। छुङ्दा नादा भनेको नै रोक्नु है। रोकेर थेपी आधा भनेको आश्रय लिनु अथवा भाग्नु होइन, भाग्नु अथवा सुरक्षित स्थानतिर भाग्नुलाई चाहिँ थेपी आधा भन्छ। तपाईँलाई एकदम उकुस मुकुस भयो होइन, निसासिने अवस्था भयो, अक्सिजनको अभाव भयो, तपाईँले के गर्ने? भागेर थेपी गर्ने भनेको ल। यो कुराहरू भयो। अब यहाँनिर गइसकेपछि सूचीगुल चिकिदा भनेको नियमलाई पालना गर्नु, टु फलो the rules भनेको छ। सूचीकुल अगिदा भनेको टु ब्रेक the rules भनेको तपाईँले नियमलाई चाहिँ के गर्नु, तोड्नु भनेको, अथवा नियम पालना नगर्नु, उल्लङ्घन गर्नु भनेको। अब खुरीमुल फोगु फोगिबा खाची थेवारुल वानसँग हाँसे हो। अब छागबुल सिजा हल्कायो, काम सुरु गरौँ त। छागबुल हागी जाने मन्ज हाङ्गी छाङ्चिरोल खेस्यो। किन भन्दाखेरि हाङ्गी छाङ्ची चाहिँ यहाँ अन गर्दैछ, खस्यो अन गर्नुहोस् भन्न भन्नु पर्यो। अब छागब जाँगी नमो सिकुर भयो है, छागब जाँगी नमो सिकुर भयो। अब यो चाहिँ कार्यस्थल चाहिँ ज्यादै हल्ला छ, कुरम त्यसो भए अब खुइमागेरुल के गर्नु पर्यो? छाग्योङ हाँस्यो है, खुइमागेरुल छाग्योङ हाँस्यो। चित्र यही छ नि त, हेर्नु त कानमा ठेडी लगाएको छ, त्यही भएर हामीले खुइमागेरुल छाग्योङ हाँस्यो। इबनमा हेरौँ, संम्यन छेग छागबुल हालकयो भनेको संम्यन भनेको एस्बेस्टोस, छेग भनेको चाहिँ हटाउनु, त्यो एस्बेस्टोसलाई हटाउने काम चाहिँ गर्नेछु। खुरम त्यसो भयो भने के गर्नु पर्यो? अब संम्यन गर्यो भने हामीले पढेको छौँ संम्यनमा यहाँनिर होइन, ल के गर्नुपर्छ त? तपाईँले खेइन फोगुरुल छाग्योङ हाँस्यो, पिपी प्रयोग गर्नुहोस् भनेको है, पिपी प्रयोग गर्नुहोस्, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अथवा खेइन फोगुरुल छाग्योङ हाँसेयो गर्नु पर्यो। अब त्यसै गरी साम्बनमा जाउँ, छागबी कुर्नासय कुरम, खुरम भनेको त्यसो भए सावा हाँस्यो नआउनुहोस्। त्यस पछाडि सान्सोगा फुजोका हान्गा थायो, अक्सिजन अभाव भए जस्तो छ, कुरम खुरम त्यसो भए के गर्नु पर्यो? छागबुल छुङ्दा नागो कामलाई रोकेर थेपी आस्यो भनेको के हो? आश्रय लिनुहोस् अथवा सेल्टर लिनुहोस् अथवा सुरक्षित स्थानतिर भाग्नुहोस् भनेर हामीले भन्नुपर्छ है। अब मुनपबिलमा थोरो खादा भन्ने व्याकरण चाहिँ हामीले पुरानो किताबमा पनि पढेकै हो है। अब अहिले पनि हामी यो कुरा चाहिँ पढ्दैछौँ। थोरो खादा भनेको ने गरी गर्नु भन्ने अर्थ लाग्छ है, अथवा ने गर्नुहोस् भन्ने अर्थ पनि लाउँदाखेरि हुन्छ होइन। यसलाई ने गरी गर्नु है, तपाईँले यसलाई मिलाएर अर्थ लाउनुपर्छ, सन्दर्भ अनुसार पनि हुन्छ होइन। तर कोरियनको व्याकरणको चाहिँ धेरै कुरा चाहिँ मिल्छ होइन। धातु प्लस ने गरी गर्नु, ने गरी गर्नु अथवा ने गर्नुहोस् भन्ने अर्थ लगाउँदा पनि हुन्छ कतै चाहिँ होइन। ने गरी गर्नु, ने गर्नु होइन।
गरी गर्नुहोस् हैन, गर्नुहोस्। ल अब यहाँनिर हेरौँ, थोरोक हादानुन, थोरोक हादा चाहिँ थोङसाए पुच्छ भनेको, थोङसाए पुच्छ भनेको चाहिँ क्रियामा टाँसिएर यो नाउनमा चाहिँ के अरे तपाईँको एक्जेक्टिभ भर्बमा चाहिँ टाँसिँदैन है, हेङ्गुसामा चाहिँ टाँसिँदैन। क्रियामा टाँसिएर थारुन सारामेकी अरू मान्छेलाई अतनिरुल कुनै काम हागे हामुल भनेको गर्ने गरी गराउन को लागि चाहिँ गर्ने कुरा गर्ने गरी गराउनलाई चाहिँ जनाउँछ। जस्तो यहाँनिर हेरौँ, थोरोक हाथा is attached to verb to indicate making another person to do something भनेर भनेको छ है। यहाँनिर हेर्दाखेरि एमा हेरौँ त, छागबुल हाल्तेनौ काम गर्दाखेरि चाहिँ खेन फोगुल छाग्यौँ हादरो घाँस भनेपछि काम गर्दाखेरि चाहिँ पिपी अथवा खेन फोगुल छाग्यौँ हादरो घाँसे भनेको प्रयोग गर्ने गरी गर्नुहोस् अथवा प्रयोग गर्ने गर्नुहोस् भनेको है। प्रयोग गर्ने गरी गर्नुहोस् भन्दा पनि प्रयोग गर्ने गर्नुहोस्, कसैलाई त्यो काम गराउँदाखेरि अथवा सल्लाह सुझाव दिँदाखेरि हामीले थोरोक हादा प्रयोग गर्नुपर्छ। यल्सी अरे सिभिल काजी भनेको छ है, सिभिल काजी भनेको चाहिँ 10 दिनसम्म हेउगारुल बिदालाई सिन्छङ हादोरो घाँस्यो भनेको चाहिँ निवेदन गर्ने गर्नुहोस्, 10 दिनसम्म चाहिँ बिदा निवेदन गर्ने गर्नुहोस् अथवा निवेदन गर्नुहोस् भनेको कुनै काम गर्ने गरी गराउनको लागि चाहिँ यस्तो खालको प्रयोग गरिन्छ। आन्जन खिउछीको चिखी दोरो कास्यो, सुरक्षित नियमलाई पालना गर्ने गर्नुहोस् भनेको हैन, पालना गर्ने गरी गर्नुहोस् हैन, पालना गर्ने गर्नुहोस् भनेको। अब कसैलाई तपाईँलाई भन्छ नि नियम चाहिँ पालना गर्ने गर्नुहोस् है भनेर भन्छ नि हामीले, हो त्यतिखेर चाहिँ हामीले थोरो गाधाको प्रयोग गरिन्छ है। आन्जन खिउछीको चिखी दोरो कास्यो, सुरक्षित नियमलाई पालना गर्ने गर्नुहोस् भनेको। अब फेरि यहाँनिर यस्तो कुरा आयो, फुजाउँ जगिन भनेको नकारात्मक नियमल विषयलाई ससुल हाल्तेहेरुन भनेको बयान गर्दाखेरि चाहिँ हैन, नकारात्मक कुरालाई नकारात्मक विषयलाई बयान गर्दाखेरि चाहिँ छिआन्थोरोक हादारुल सायङहान्दा भनेको जी आन्थोरोकलाई प्रयोग गर्ने। To state negative content it takes the form of जी आन्थोरोक हादा। इगोसेनुन भनेको यो ठाउँमा चाहिँ थुरगाजी आन्थोरोक आस्यो, यो ठाउँमा चाहिँ भित्र नछिर्ने गर्नुहोस् है अथवा नछिर्नुहोस् भनेको। छुलगुन सिगाने नुच्ची आन्थोरो घाँस्यो भनेको काममा जाने समयमा ढिलो नगर्ने गरी गर्नुहोस् अथवा ढिलो नगर्नुहोस् भन्न खोजेको है। ल अब हेरौँ एक नम्बरमा, यो पनि हामीलाई अभ्यासहरू थोरो आधा प्रयोग गरेर धेरै अभ्यासहरू गर्नुपर्ने भन्दैछ यहाँनिर हैन। अब यहाँनिर के के छ त, आलमाजुन गसुर खोल्ला फोगिवा खाची मुन्जाङुल वाङसँग आस्यो हैन, मिल्ने कुरालाई छानेर फोगिवा खाची फोगी जस्तै वाक्यलाई पुरा गर्नुहोस्। अब यहाँनिर हेर्दाखेरि के छ फोगीमा, सौमी सिमादा ए सौमी सिमामेन खुइमागेरोल छाग्यौँ हादोरो कास्यो। हल्ला ज्यादा भयो भने, हल्ला कडा भयो भने खुइमागेलाई प्रयोग गर्ने गर्नुहोस् है भन्न भनेको ल। अब नामुन उम्सिकुल, नामुन उम्सिकुल भनेको बाँकी रहेको खानालाई, नाम्ता भनेको बाँकी हुनु, नामुन भनेको बाँकी भएको खानालाई। अब यहाँनिर के हुन्छ, नेङजाङ्गो ए फुगान हादा छ, फुगान हादोरो घाँस्यो भन्नुहोस् है। मैले यो लेखेन, तपाईँहरू आफै लेख्नुहोस्। नामुन उम्सिकुल नेङजाङ्गो ए फोगान हादोरो घाँस्यो। त्यसै गरी छङ्सो हाल्तेनुन सफा गर्दाखेरि चाहिँ छाङमुनुल झ्याललाई यल्तोरो खास्यो, खोल्ने गर्नुहोस् है भनेको है, झ्याल खोल्ने गर्नुहोस् है, सफा गर्दाखेरि चाहिँ झ्याल खोल्ने गर्नुहोस् है। अब छागप थोगुरुल भनेको काम गर्ने औजार चाहिँ सायङ हागोनास प्रयोग गरेपछि अब के भन्नु पर्यो त भन्दा फारो छम्नी हादोरो कास्यो, तुरन्त व्यवस्थापन गर्ने गर्नुहोस् भन्नु है। त्यसै गरी 화학물질 작업 한 후에는 भनेको रासायनिक पदार्थको काम, रासायनिक पदार्थ काम गरेपछि चाहिँ सदुल्ल भनेको हतारिएर, हतारमा है, हतार हतार अथवा हत्तपत्त भनेको अथवा तुरुन्तै भन्न खोजेको, हतारिएर तुरुन्तै टुकातु भन्न खोजेको, सदुल्ल भनेको हतारिएर सावरुल हादोरो कास नुहाउने गर्नुहोस् है, तुरुन्त नुहाउने गर्नुहोस् भन्न खोजेको। अब यसमा हामी जाउँ इभनमा, यस्तो खालको प्रश्न चाहिँ तपाईँहरूलाई यसपालि आउन सक्छ, राम्रोसँग याद गर्नुहोस्। खुरेमुल फोगो फोगिवा खाची मुन्जाङुल वानसँग आस्यो। फोगी हेर्नुहोस्, छिलसिक उयम भनेको निसासिने खतरा है। यो छिलसिक भनेको चाहिँ के रहेछ, निसासिनु होइन, सफोकेटिङ हुनु भनेको चाहिँ निसासिनु भन्छ है, निसासिनु।
निसासिनु भन्छ है। ल, निसासिने खतरा भएको स्पेसमा ठाउँमा चाहिँ ठाउँमा काम गर्दाखेरि चाहिँ ख्वान्गेछा वे एनुन भनेको सम्बन्धित व्यक्तिभन्दा बाहिरको मान्छे चाहिँ छुरीपुल भनेको प्रवेशलाई खुमादा भनेको चाहिँ के हो त भन्दाखेरि निषेध गर्नु हो। खुमादा भनेको निषेध गर्नु, खुम हादरो घाँसे भनेको निषेध गर्ने गर्नुहोस् भनेको, अथवा आउन नदिनुहोस्, अथवा उसलाई चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँले ब्यान्ड गर्नुहोस्, आउन नदिनुहोस् भनेको खुमहादा। त्यसबाटै खुम्जी भएको है। खुम्जी भनेको चाहिँ हामीले पढेको छौँ नि होइन। खुम्जी भनेको चाहिँ हुबियन खुम्जी भनेर पढेका छौँ होइन। खुम्बियन अरू हामीले खुम्जी भनेको निषेध गर्नु भन्न भनेको चाहिँ होइन। जस्तो हामीले छुच्छा खुम्जी भनेको निषेध, त्यो खुम्जी खुमादाबाटै भएको हो। अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि छुरिप जने भनेको चाहिँ प्रवेश गर्नुभन्दा अगाडि, छुरिप भनेको प्रवेश गर्नु, छुरिप है प्रवेश गर्नु। सान्सो नौदो भनेको अक्सिजन कति मात्रा छ, अक्सिजनको मात्रालाई चाहिँ हामीले सान्सो नौदो भन्न भन्छ है। यो नौदोको अर्थ चाहिँ डेन्सिटी अथवा नेपालीमा घनत्व भन्न भनिन्छ है, घनत्व अथवा यसलाई हामीले डेन्सिटी भन्न भन्छौँ। अब अक्सिजनको मात्रा, अक्सिजनको घनत्व चाहिँ त्यहाँ कति छ, डेन्सिटी चाहिँ कति छ है, तपाईँले त्यो कुराहरू चाहिँ नाप्नुपर्छ है। हामीले अगाडि पनि पढेको थियौँ, हाम्रो वायुमण्डलमा नर्मल्ली 21% अक्सिजन चाहिँ एक्जिस्ट हुन्छ है हाम्रो वायुमण्डलमा। अब तपाईँको 19% भन्दा कम्ती भयो भने हामीलाई निसासिने होइन, 17% भनौँ, 17% भन्दा कम भयो भने हामीलाई निसासिने समस्या हुन्छ। अब तपाईँलाई 23, 25 त्योभन्दा धेरै भयो भने के हुन्थ्यो त भन्दाखेरि फेरि आगलागीको सम्भावना हुन्छ, अक्सिजन धेरै वायुमण्डलमा भयो भने। भन्दाखेरि अब हामीले चाहिँ त्यो मिल्फे खुङ्गानमा काम गर्न जाँदैछौँ होइन, जस्तो बन्द कोठामा जहाँ चाहिँ तपाईँको हावाहरू नछिर्ने, सूर्यको प्रकाशहरू नछिर्ने, एकदम अँध्यारो ठाउँमा, अक्सिजनको मात्रा कम भएको ठाउँमा, अथवा हामी चाहिँ सुरुङभित्र काम गर्न जान्छौँ जहाँ चाहिँ अक्सिजनको कम्ती हुन्छ होइन, अथवा हामी एकदम हाई अल्टिच्युडमा काम गर्छौँ जहाँ चाहिँ अक्सिजन कम हुन्छ। त्यतिखेर चाहिँ हामीले अक्सिजनको मात्रा कति छ, त्यहाँ अक्सिजन एक्जिस्ट कति छ भनेर नाप्नको लागि चाहिँ हामीले सान्सो नौदो अक्सिजनको घनत्व अथवा डेन्सिटी अथवा अक्सिजन त्यहाँभित्र कति एक्जिस्ट छ त्यो नाप्नलाई चाहिँ के भन्छ, सान्सो नौदो भन्छ है। अक्सिजनको घनत्व, घनत्व भनेको डेन्सिटी भनेको है। अब प्रवेश गर्नुभन्दा अगाडि चाहिँ अक्सिजनको घनत्वलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ यहाँनिर हेरौँ। पहिला चाहिँ यो पढ्नुपर्ने रहेछ अनि मात्रै हुने रहेछ। छिलसिक उयम खोङ्गान भनेको चाहिँ निसासिने खतरा भएको ठाउँ, फान्गेछा वे छुरिप खुम्जी उयम भनेर दिएको छ। अब यहाँनिर चाहिँ छुरिप जन भनेको प्रवेश गर्नुभन्दा अगाडि साङ्सो मित, सान्सो भनेको अक्सिजन तथा युहे गासु भनेको चाहिँ विषालु ग्यासहरूलाई युहे गासु भनेर भन्छ है। युहे गासु भनेको चाहिँ के रहेछ, विषालु ग्यासलाई चाहिँ युहे गासु भनेर भन्दछ। अब विषालु ग्यासहरू हुन्छ नि होइन, त्यस्ता विषालु ग्यासहरू नौदो कति छ त त्यसलाई चाहिँ हामीले नाप्ने छुक्चङ भनेको नाप्नु अगाडि पनि हामीले किताबमा अगाडि पनि धेरैचोटि छुक्चङ आधा भनेको हामीले पढिसकेका छौँ, नाप्ने है। अनि छागपजन भनेको कामभन्दा अगाडि, अनि छागपजुङ भनेको काम गर्ने क्रममा अथवा काम गरिरहेको बेलामा, छिसोक जगिन भनेको निरन्तर रूपमा ह्वान्गी, यो पनि गर्नुपर्छ। यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्छ है। अनि खुजो छागप्सी भनेको, खुजो भनेको उद्धार होइन, उद्धार गर्नु, रेस्क्यु गर्नलाई चाहिँ खुजो भन्छ है। हामीले खुहादा पनि उद्धार गर्नुहुन्छ, अर्को खुजो पनि भन्छ। फेरि खुजोको अर्थ चाहिँ संरचना भन्ने पनि अर्थ लाग्छ होइन, खुजो भनेको संरचना भन्ने पनि अगाडि पढिसकेका छौँ। अब खुजो छागप भनेको यहाँनिर चाहिँ उद्धार गर्ने काम, त्यो बेलामा काम गर्ने बेलामा चाहिँ खोङ्गी होब्गी भनेको चाहिँ के हो, यो चाहिँ खोङ्गी भनेको हावा, होब्गी भनेको श्वास प्रश्वास होइन, हावाको श्वास प्रश्वास गर्ने अथवा सोङ्गी मास्कु, सोङ्गी मास्कु भनेको चाहिँ यो चाहिँ हावालाई चाहिँ फिल्टर गर्ने, जस्तो धुलोहरूलाई फिल्टर गरेर गर्ने मास्कलाई चाहिँ सोङ्गी मास्क भन्छ। खोङ्गी होब्गी भनेको चाहिँ हावा हुन्छ जुन चाहिँ श्वास प्रश्वास गर्न अक्सिजनको सिलिन्डर बोकेर हामीले अक्सिजन लिँदै हिँड्नेलाई चाहिँ खोङ्गु होब्गी भनेको। होब्गी भनेको के हो त, होब भनेको के हो त भन्दाखेरि श्वास प्रश्वास भन्ने अर्थ लाग्छ। गी भनेको औजार, श्वास प्रश्वास औजार गर्ने, के अरे श्वास प्रश्वास गर्ने औजार, खोङ्गी भनेको हावा भयो, हावा है। अथवा सोङ्गी मास्कु भनेको चाहिँ के हो त, सोङ्गी भनेको चाहिँ तपाईँको यो चाहिँ फिल्टर गर्ने होइन, धुलोलाई छान्ने मास्क।
यस्तो मास्कहरू चाहिँ लगाउनुपर्छ भनेर चाहिँ भनेको छ है। अब यो पढिसकेपछि हामीले यतातिर गएर यसको सल्भ गर्नुपर्छ है। अब यहाँ चाहिँ यहाँ गएपछि के गर्नु पर्यो त भन्दाखेरि यसलाई हामीले यत्रोसम्म बनाउँ है। अनि यहाँनिर के गर्नुपर्छ त भन्दाखेरि हेर्नु त, छुरिप जने भनेको छुरिप गर्नुभन्दा अगाडि प्रवेश गर्नु होइन भन्दा अगाडि चाहिँ सान्सो नोङ्दो भनेको अक्सिजनको घनत्व होइन लाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यो गर्नु पर्यो है। छुक्चङ भनेको नाप्नु भयो है, छुक्चङ यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि छुक्चङ भनेको नाप्नु भयो होइन। अब छुक्चङ हादामा चाहिँ छुक्चङ हादो र खासेयो गर्नु पर्यो है। ल हामीले थोरोक हादा लाउनु पर्ने रहेछ, त्यही भएर थोरोक हाँसेयो गर्नु पर्यो। अब छागाबुल हाल्तेन भनेको काम गर्दाखेरि चाहिँ छागाबुल हाल्ते भनेको काम गर्दाखेरि चाहिँ छिसोक जगुरो भनेको नियमित रूपमा चाहिँ भान्गी हादोरो भान्गिरुल हादोरो खासेयो भन्नु पर्यो। हादोरो हादोको भएछ होइन, हादोरो गर्नु पर्यो, हादोरो हाँसेयो गर्नु पर्यो। त्यसै गरी अर्कोमा जाउँ, खुजो छागाबुल भनेको उद्धारको काम गर्दाखेरि चाहिँ खोङ्गी हुगिरुल छाग्योङ हादोरो हाँस्यो होइन, छाग्योङ हादोरो हाँस्यो। यसरी हामीले यसलाई गर्न सक्यौँ है। ल यसरी हामीले यसलाई सल्भ गरिसकेपछि अब हामी तल जाउँ। तल जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि थेवा हिलमा गयौँ। थेवा हिलमा चाहिँ यहाँ हेर्दाखेरि चाहिँ हेर्नु त है, यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ रासायनिक पदार्थहरू मिसाउँदै गरेको जस्तो छ है। यस्तो पिपी लाउनुपर्छ नि, हेर्नुहोस्, यसरी लगाएन भने त तपाईँलाई के हुन्छ, तपाईँ छिट्टै रोगी हुने सम्भावना हुन्छ, किनभने रासायनिक पदार्थमा पनि काम गर्नुपर्ने हुन्छ होइन। यस्तो हुन चाहिँ अब हामीले चाहिँ यस्तोमा काम गरिएन, तर कतिपय चाहिँ रासायनिक पदार्थमा काम गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँको बोनसहरू पनि थुप्रै दिएर बोनसमा लोभ्याएर कामदारहरू राख्छन्। अनि त्यहाँनिर चाहिँ खास गरी यसरी हामीले पिपीहरू लगाएर सेफ्टी भएर काम गरियो भने त त्यति साह्रो केही पनि यसले असर गर्दैन होइन, तर त्यत्तिकै हामीले काम गरियो भने चाहिँ फेरि खतरा हुन्छ है यो चिजहरू। अब यहाँनिर चाहिँ हामीले पढ्छौँ के छ त भन्दाखेरि के भन्दैछ फान्जाङनिमले भनेर भन्दाखेरि हेरौँ त, फान्जाङले के भन्दैछ त भन्दाखेरि मादुसी ओनोरुन भाग मुलजिरुन हुना भानुम छागाबुल हाल कयो खेइन पोगोन था छाग्युङ हेचियो। माधुजी आज चाहिँ भाग मुलजिल भनेको रासायनिक पदार्थलाई होना भादा भनेको मिक्स गर्नु, अगाडि पनि हामीले पाठमा पढिसकेको छौँ है। होना भादा भनेको मिक्स गर्नु, होना बानु मिक्स गर्ने, छागाबुल हाल कयो काम गर्नेछौँ। खेइन फोगुन भनेको पिपी अथवा व्यक्तिगत सुरक्षा गर्ने औजार चाहिँ सबै छाग्योङ हेचियो लाउनु भयो नि होइन, छाग्योङ हेचियो लगाउनु भयो नि होइन। यो चाहिँ पासमा गएर होइन, हेचियो जियो पछाडि पास पछाडि हामीले जियो लगाएका छौँ। अनि माधुले भन्छ ने मोदु छाग्योङ हेसुमिदा, हजुर सबै लगाएँ, सबै लगाएँ। अब फान्जाङले के हुन्छ, छारेसयो राम्रो गर्नुभयो। छागाबुल सिजाका हागिजाने काम सुरु गर्नुभन्दा अगाडि मन्ज पहिला भान्गी छाङ्सी भनेको भेन्टिलेसनको उपकरणलाई छदोरो गाँस्यो अन गर्नुहोस् भनेको है, अन गर्ने गर्नुहोस् भन्न भनेको ने हाल्के सुन्दा। अब के भन्दैछ यगिनुन, यहाँ चाहिँ वाहक मुलजिरी रासायनिक पदार्थ मानोनिका धेरै भएको कारणले, यहाँ चाहिँ रासायनिक पदार्थ धेरै भएको कारणले छल्ते थाम्बेरुल पिउमेन आन्दियो, बिल्कुलै होइन अथवा कदापि चुरोट पियो भने हुँदैन। छल्ते भनेको कदापि अथवा बिल्कुल भनेको है। अब यस्तोमा चाहिँ के हुन्छ, रासायनिक पदार्थमा के हुन्छ, चुरोट पियो भने त्यो आगो पनि टिप्ने हुन्छ रासायनिक पदार्थले। अर्को कुरो के हुन्छ, तपाईँ चुरोट पिउँदाखेरि पिपी खोलेर अथवा मास्कहरू खोलेर गर्नुहुन्छ, त्यसो गर्दा के हुन्छ, तपाईँको रासायनिक पदार्थ चाहिँ तपाईँको नाक मुखबाट चाहिँ भित्र जान सक्छ। त्यो भएर छल्ते फ्युमेन आन्दियो, छल्ते थाम्बेरुल फ्युमेन आन्दियो, उम्सिक्दो मगुमेन आन्दियो भनेको खाना पनि खायो भने हुँदैन भन्दैछ है, हुँदैन भन्दैछ। ने छुई हातहरू भागेसम्म हजुर म होसियार गर्ने गरी गर्छु होइन, होसियार गर्ने गरी गर्छु अथवा होसियार हुन्छु भन्न भनेको।
अब थेदाबे फायरमा चाहिँ हामीले यसको उत्तरहरू चाहिँ अहिले नै दियौँ है। के छ त भन्दाखेरि थेदाबे फायमा माधुसिनुन उनुन मुसुन छागबुले हो। माधुजी चाहिँ अहिले आज माधुजी चाहिँ आज कुन काम गर्छ, कुन काम गर्छ त माधुजी भन्दा भन्दाखेरि माधुसिनुन उनुल 화학 물질을 혼합하는 작업을 해요। भनेको माधुजी चाहिँ आज रासायनिक पदार्थलाई मिक्स गर्ने काम गर्छ। छागबजाङएस खाजाङ मञ्च हेया हानुन इरुन मोयो। छागबजाङमा सबैभन्दा पहिला गर्नुपर्ने काम चाहिँ के हो? छागबजाङएस खाजाङ मञ्च हेया हानुन इरुन 환기 장치를 켜는 거예요 भनेर भन्दा हुन्छ है। भनेको छागबजाङमा सबैभन्दा पहिला गर्नुपर्ने काम चाहिँ 환기 장치 भनेको चाहिँ सूर्य भेन्टिलेसनका उपकरणलाई 켜는 गयो भनेको खोल्ने हो। ख्यदा भनेको खोल्नु, नुन गयो भनेको खोल्ने कुरा हो भनेर भन्नुपर्छ। अब त्यस पछाडि हामीले यसलाई यसको लिसनिङ हामी सुन्छौँ है त, के के छ।
마두 씨, 오늘은 화학 물질을 혼합하는 작업을 할 거예요.
माधुसी ओनुरुन 화학 물질을 혼합하는 작업을 할 거예요। माधुजी आज चाहिँ 화학 물질लाई मिक्स गर्ने काम गर्नेछौँ।
개인 보호구는 다 착용했지요?
개인 보호구는 다 착용했지요। सुरक्षित औजार, सुरक्षित व्यक्तिगत सुरक्षाका औजारहरू चाहिँ सबै लगाउनु भयो नि, प्रयोग गर्नुभयो नि होइन?
네, 모두 착용했습니다.
हजुर सबै लगाएँ,
잘했어요.
राम्रो गर्नुभयो।
작업을 시작하기 전에 먼저 환기 장치를 켜도록 하세요.
कामलाई सुरु गर्नुभन्दा अगाडि पहिला 환기 장치 भेन्टिलेसनको उपकरणलाई 켜도록 하세요। अन गर्ने गर्नुहोस्।
네, 알겠습니다.
हजुर बुझेँ।
여기는 화학 물질이 많으니까 절대 담배를 피우면 안 돼요.
여기는 화학물질이 많으니까 절대 담배를 피우면 안 돼요। यहाँ चाहिँ 화학물질 चाहिँ धेरै भएको कारणले बिल्कुलै चुरोट पियो भने हुँदैन,
음식도 먹으면 안 되고요.
खाना पनि खायो भने हुँदैन भन्नुहुन्छ है।
네, 주의하도록 하겠습니다.
हजुर होसियार गर्ने गरी म गर्छु भन्नुहुँदैछ है, होसियार हुने गरी गर्छु भन्नुहुँदैछ। अब हामीले यसको छेसी थोइन पनि हेरौँ। अब छेसी थोइनमा चाहिँ यहाँ जुत्ताको लेस बाँध्दै गरेको जस्तो देखिन्छ होइन, अनि यहाँनिर हेलमेट लगाउँदै गरेको छ। छेसी थोइन थोइन हो। अब यहाँनिर चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि खेन फोगुरु छाजो खाँदा छुरी फुन्जी छाङसोए थुरागाजी हान्था। अब यसलाई चाहिँ हामीले यहाँनिर के बनाएको छ त भन्दाखेरि हेर्दाखेरि छागाबुल हागी जाने मञ्ज खेन फोगुरु छाग्यौँ हादो र घाँसे हो भन्नु भने माथि जस्तै। अनि त्यस पछाडि हामीले ने आल्गे सुन्दा खुरीको छुरी फुन्जी छाङसोए थुरागाजी आन्थो र घाँसे हो ने छुरी आगे सुन्दा। त्यसै गरी हामीले यसलाई चाहिँ के बनाउन सकिन्छ त भन्दाखेरि छागाबुल हागी जाने मञ्ज साङ्सो नोङदोरुल हागिन हादो रोग हाँसे हो भन्नु पर्यो, ने आल्गे सुनिदा बनाउने। अनि खुरीको भनेपछि फेरि माथिको साङ्सो फुजोक साङ्सो फुजोक हामेन गर्नु पर्यो। सान्सोगा फुजोक हामेन फाकुरो थेफी हादोरो हाँस्यो भन्नु पर्यो, ने छुई हागे सुन्दा गरेर चाहिँ हामीले यसलाई गर्नु पर्यो है। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि यहाँनिर प्रोनाउन्सिएसन रहेछ। यो हाफसँग भनेको चाहिँ मिश्रित शब्दहरू भनेको है, मिश्रित शब्द दुईवटा शब्दहरू मिसिएको शब्द। साथै यो फासेङ्ग भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दाखेरि प्रत्यय र उपसर्ग लागेर नेपालीमा पनि शब्द बन्छ, कोरियन भाषामा पनि प्रत्यय र उपसर्ग अथवा तपाईँको के हुन्छ भन्दा छम्मिसा पछाडि तपाईँको जस्तो मक्ता छ भने अयो लागेर म गयो भए जस्तै पछाडि मक्तामा चाहिँ मकमा अयो लागेर म गयो भए जस्तै यो हाम्रो फासेङ्ग भनेको चाहिँ त्यस्तै पछाडि जोडिने अथवा अगाडि जोडिनेलाई चाहिँ हामीले फासेङ्ग भन्नु भनिन्छ, प्रत्यय र उपसर्ग। अब जस्तो आप नातमान छप्तुसा है खुद फ्युम, फ्युम भनेको अस्ति पनि हामीले पढेको छौँ, नेसल साउन्ड अथवा नाके स्वर, न ङ न म ङ ङ आएर त्यस पछाडि छमिसा छत उम्जरे इ इ या य यो अनि you in ख्यङयन भएको अवस्थामा चाहिँ न सोरिरोल छम्गा आयो भनेको न सोरीसँग जोडेर नि न्या न्य न्यो नुको रूपमा हामीले उच्चारण गरिन्छ। जस्तो यहाँ हेरौँ, यसलाई हामीले उच्चारण गर्दाखेरि मेनिप भन्नुपर्छ है। मेनिप, मेन भनेको खाली हो, जस्तो मेन बाल हामीले मेन सोन भनेर पढाएको थियौँ, मेनिप भनेको चाहिँ खाली मुख भनेको है, अथवा केही नखाइकन निस्तै खानु भन्ने जस्तै मेनिप भनेको खाली भनेको चाहिँ त्यस्तो भन्ने अर्थ लाग्छ। अनि यसलाई हामीले के र हान्यरुम भन्नु पऱ्यो, हान्यरुम भन्नु पऱ्यो, किनभने न्य न्यो यस्ता उच्चारण जान्छ भन्नु भनेको छ, त्यही न्य यतातिर जान्छ है। त्यसरी नुन्योगी भन्नु पऱ्यो। अनि के हो सुम्निबुल गर्नु पऱ्यो। यसलाई चाहिँ हामीले, के गर्नु पऱ्यो, यसलाई चाहिँ निमा उच्चारण गर्नुपर्छ भन्नु भनेको छ। अनि त्यस पछाडि यसलाई सिगयोङ यु हो, यो खाने तेल हो नि त होइन, सिक खाना, योङ भनेको प्रयोग गर्ने, खानामा प्रयोग गर्ने, यु भनेको तेल हो। यसको उच्चारण के भयो, सिगयोङ नु भयो, उच्चारण चाहिँ त्यस्तो हुँदो रहेछ भन्नु भनेको है। यो उच्चारणको विधिहरू हो, यो खासै तपाईँहरूलाई त्यति धेरै यसलाई उ गरिराख्नु पर्दैन। अब यहाँनिर चाहिँ हामीले हेर्छौँ है त अव्ययमा फेरि के के रहेछ। सानप छे भनेको औद्योगिक दुर्घटना एबाङ्गुल भनेको रोकथामलाई, एबाङ्गुल उयान भनेको रोकथामको लागि छुन्सुछाङ भनेको पालना गर्नुपर्ने विषयवस्तु है। ल, टर्म्स अफ के भनेको छ, Compliance for industrial accident prevention भनेर भनेको छ। यहाँनिर हेरौँ, छङ्बी भनेको मेन्टेनेन्स भनेको है, छङ्बी भनेको छ। अनि सुरी भनेको चाहिँ मर्मत। अब यो अलिकति यसमा फरक छ। छङ्बी भनेको चाहिँ नबिग्रिँदाखेरि पनि हामीले त्यसलाई छङ्बी गर्न सकिन्छ होइन, मेन्टेनेन्स गर्न सकिन्छ। अब बिग्रेला कि भनेर अलिकति त्यसलाई ख्याल गर्नु, सर्भिसिङहरू गर्नु होइन, मोबिलहरू लगाउनु, त्यसलाई चाहिँ छङ्बी भन्नुहुन्छ। सुरी भनेको चाहिँ टोटल्ली बिग्रिएपछि मर्मत गर्ने, रिपेयर, त्यो चाहिँ मेन्टेनेन्स, यताको चाहिँ रिपेयर। अब ख्योचे छागप भनेको चाहिँ रिप्लेसमेन्ट गर्ने, अर्को हाल्ने, एउटा चिज बिग्रियो भने त्यो चिजको ठाउँमा हामी अर्को चिज हाल्छौँ होइन। हो, जस्तो हामीले गाडीहरूमा चाहिँ ब्रेक सोल बिग्रियो भने त्यो काम नलाग्ने भने फेरि त्यसलाई रिप्लेस गर्छौँ, अर्को हाल्छौँ। चक्का अब के हुन्छ, चक्का चाहिँ जुन टायर खियो भने फेरि अर्को टायर हाल्छौँ नि त हामी, होइन, त्यसलाई चाहिँ ख्योचे भन्छ है, प्रतिस्थापन भन्नु भनिन्छ अथवा रिप्लेसमेन्ट भन्नु भनिन्छ। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि हेरेँ, यसलाई हामी आन्जन फोगन खोयुक सिल्सी है भनेको चाहिँ के रहेछ, सुरक्षित है, सुरक्षित सुरक्षा तालिम, सुरक्षा स्वास्थ्य तालिम चाहिँ सञ्चालन गर्ने। यस्तो सुरक्षा स्वास्थ्य तालिम चाहिँ बेला बेला सञ्चालन गरिरहेको हुन्छ है। ल, अनि छमगम सुरी भनेको चाहिँ तपाईँको छम भनेको के हो, इन्सपेक्सन, मेसिन कस्तो हुँदैछ भनेर आएर चेक जाँच गर्नु है, त्यसलाई चाहिँ के भन्छ, छमगम भन्छ। अनि सुरी भनेको चाहिँ मेन्टेनेन्स के अरे बनाउने, रिपेयर गर्ने, जुम। अब छनवन साधन भनेको चाहिँ के हो, छनवन भनेको जुन मेन पावर हुन्छ होइन, जुन मेन छनवन भनेको बिजुलीको मेन स्रोतलाई चाहिँ छनवन भन्छ है, मेन स्विच। साधन भनेको कटअफ गर्ने। अब जस्तो तपाईँले खास गरी कस्ता कस्ता कुराहरू हुन्छ यो भनेको चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। सानपक्ष औद्योगिक दुर्घटनालाई रोकथाम गर्नको लागि के के गर्नुपर्छ भनेर भन्दाखेरि तपाईँले सुरुमा त सुरक्षा स्वास्थ्य सम्बन्धित तालिमको सञ्चालन गर्नु त परि नै हाल्यो होइन। अनि अर्को कुरो छमगम सुरी भनेको चाहिँ छमगम अथवा सुरी जुनमा चाहिँ तपाईँले मेन स्विच चाहिँ काट्ने, तपाईँको मेसिन कम्पनीको मेसिनहरू तपाईँहरूले कुनै टेक्निसियनले आएर हेर्दैछ भने अथवा त्यो चेक गर्दैछ भने तपाईँले के गर्नु पर्यो, मेन स्विच अफ गर्नु पर्यो, होइन भने उसलाई करेन्ट लाग्न सक्छ। अब त्यस पछाडि स्विच छामगुम छाङ्छी सल्छी। स्विची भनेको स्विचमा चाहिँ छामगुम भनेको छामगुदा भनेको के हो, लक गर्ने, स्विचलाई चाहिँ लक गर्ने उपकरण चाहिँ गर्ने। जस्तो तपाईँलाई के गर्ने भन्दाखेरि जस्तो तपाईँलाई यहाँनिर चाहिँ के छ त भन्दाखेरि स्विच छ। अब यो स्विच चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यता छमगम हुँदैछ होइन, अनि तपाईँको सुरी हुँदैछ भने तपाईँले यो स्विच चाहिँ गएर अफ गरिदिनु पर्यो है, स्विच झारिदिनु पर्यो, स्विच मेन स्विचलाई चाहिँ झारिदिनु पर्यो। अब तपाईँलाई फेरि यो झार्नु त हुन्छ, कोही मान्छेलाई गएर अन गरिदियो भने त फेरि यो मर्मत गर्दै गर्ने अथवा छमगम गर्दै गर्ने मान्छेलाई त करेन्ट लाग्छ नि त। अब यसलाई चाहिँ तपाईँले के गर्ने, यसलाई चाहिँ लक गर्ने सिस्टम, छामगुम छाङ्ची भनेको चाहिँ लक गर्ने उपकरण चाहिँ जडान गर्ने, यहाँ चाहिँ लक गर्ने सिस्टम बनाउने ताकि गएर कसैले नउठाओस् है, उठाउन नसकोस्। Installation of switch locking device, तपाईँले स्विच लकिङ डिभाइस चाहिँ राख्नुपर्छ। अनि त्यस्तो भयो भने तपाईँलाई के हुन्छ, दुर्घटना चाहिँ हुँदैन भनेको है। यो चाहिँ के हो, आन्जन सूचिकमा पर्छ है। अब त्यस पछाडि हेरे आन्जन फोगन, आन्जन भनेको के हो, सुरक्षा, फोगन भनेको के हो, स्वास्थ्य, फ्योजीफान भनेको के हो? साङ्केतिक चिन्ह। सल्छी भनेको के हो? जडान। दुङ भनेको आदि इत्यादि। अब तपाईँले के गर्नु पर्यो? आन्जन फोगन फ्योजीफान पनि राख्नु पर्यो। त्यो मेसिनमा चाहिँ छमगमजुङ भनेर लेख्नु पर्यो, अथवा चाहिँ अहिले मर्मत भइरहेछ भनेर फ्योजीफानहरू पनि राख्नुपर्छ, होइन भने त्यो मान्छेलाई करेन्ट लाग्न सक्छ है। अनि छागप सूचिक छुन्सु भनेको जुन कामको जुन निर्देशनहरू हुन्छ अथवा जुन सूचिक नियमहरू हुन्छ त्यसलाई पालना पनि गर्नुपर्छ, अनि दुर्घटना भएन। सानप छे भयो। अब यहाँनिर चाहिँ सानप छे एवं पढ्दैछौँ नि त हामी होइन। औद्योगिक दुर्घटना चाहिँ रोकथामको लागि चाहिँ हामीले जुन पालना गर्नुपर्ने विषयवस्तुहरू पढ्दैछौँ, यस्ता यस्ता कुरा गऱ्यो भने दुर्घटना हुँदैन। अब अरू पनि दुर्घटना हुँदैन, कस्तो कस्तो गर्दा फाङ्गो यी किल्सु इन्नुन कोत भनेको चाहिँ अड्किन सक्ने अथवा च्यापिन सक्ने ठाउँ, च्यापिन सक्ने ठाउँमा चाहिँ के गर्नुपर्छ त भन भन्दाखेरि फाङ्गो थप्के सल्छी राख्नुपर्छ। फाङ्गो थप्के भनेको चाहिँ के हो? प्रोटेक्टिभ कभर। त्यहाँनिर चाहिँ के हुन्छ, तपाईँले कभरहरू राखिदिने है। जस्तो तपाईँको कतैपट्टि खाल्टो छ भने त्यो खाल्टोमा चाहिँ तपाईँले के गर्नुपर्छ, त्यो माथिबाट छोप्ने जुन कभर राखिदिनुपर्छ। जस्तो काहीँ काहीँ हुन्छ नि तपाईँको यो अप्टिकल फाइबरहरू बिछाउँदाखेरि जुन तारहरू यो रोडहरूमा बिछ्याउँदाखेरि तलबाट अन्डरग्राउन्ड गरेको छ, अनि ठाउँ ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो खाल्टो जस्तो हुन्छ, त्यहाँनिर पसेर भित्र मर्मत गर्न सकिने ठाउँ हुन्छ। अब त्यहाँनिर मान्छे त्यो खाल्टोमा नपसुन् भनेर यत्रो तपाईँको के हुन्छ कभर यत्रो माथिबाट स्ल्याबहरू जस्तो अथवा ढकनी जस्तो अथवा त्यो छोप्नेले चाहिँ छोपेको हुन्छ नि, त्यसलाई फाङ्गो थप्के सल्छी भन्छ। त्यस्तोलाई चाहिँ फाङ्गो थप्के भन्छ। त्यसलाई चाहिँ हामीले इन्स्टल गर्नु पर्यो अथवा त्यहाँ जडान गर्नु पर्यो। ए अनि त्यस पछाडि फाङ्गो छाङ्छी भनेको त्यो जुन सेफ्टीको चाहिँ जुन हामीले फाङ्गो छाङ्छी चाहिँ हेछे खुम्जी भनेको चाहिँ त्यसलाई हटाउन चाहिँ निषेध गर्ने हैन। जस्तो फाङ्गो छाङ्छीहरू हुन्छ, सुरक्षित उपकरणहरू हुन्छ, त्यसलाई चाहिँ हटाउनलाई चाहिँ निषेध, त्यो हटाउनु हुँदैन भन्ने है। त्यस पछाडि थोङजाक छुङ्गिन भनेको, थोङजाक भनेको चाहिँ चलिरहेको, थोङजाक भनेको के हो? चाल अवस्था अथवा चलिरहनु। थोङजाक थोङसा भनेको पनि हामीले चलायमान क्रिया भनेको, थोङजाक भनेको चाल हुनु, मुभमेन्ट हुनु, मुभमेन्ट भइरहेको अवस्थामा भइरहेको मेसिनमा अब छपछोक भनेको चाहिँ त्यसको नजिकमा हैन, त्यसको एप्रोचमा अथवा एप्रोचिङ नजिकमा चाहिँ खुम्ची जान निषेध। चलिरहेको मेसिनमा चाहिँ तपाईँले के गर्नुपर्छ त, त्यहाँ गयो भने, त्यहाँ नजिकै गयो भने तपाईँको कपडाहरू पनि बेरिन सक्छ त्यसले हैन, त्यो मेसिनले तान्न सक्छ, त्यो नजिकै जानु हुँदैन, त्यो मेसिनले नै तपाईँलाई तान्न सक्छ भनेर भनेको। अथवा त्यस्तो कुराहरू छ भने यस्तो सेफ्टीहरू, यस्तो फाङ्गो थप्केहरू राख्नुपर्छ, प्रोटेक्टिभ कभरहरू यहाँनिर राख्नुपर्छ ताकि त्यसले तान्न सक्दैन हैन। त्यस्ता कुराहरू चाहिँ गर्नुपर्छ। अनि फाङ्गो छाङ्छी भनेको त्यो सुरक्षित उपकरणहरूलाई पनि हामीले हटाउनलाई चाहिँ निषेध गर्ने, हेछे भनेको निकाल्न नदिने भनेको है। अब त्यस पछाडि तरजिल्सु इन्नुन गोत, तरजिल्सु इन्नुन गोतमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँलाई खस्न सक्ने खतरा हुन्छ नि त। अनि त्यस पछाडि छागप फालफान भनेको चाहिँ यो तपाईँले के बुझ्नुपर्छ त भन्दाखेरि छागप भनेको काम भयो हो, छागप भयो भनेको काम भयो। यो फाल भनेको खुट्टा, फान भनेको बोर्ड, खुट्टा राख्ने बोर्ड। जस्तो तपाईँलाई यो छागप फालफान चाहिँ कहाँ हुन्छ त भन्दाखेरि तपाईँले स्क्याफोल्डिङमा काम गर्दाखेरि तपाईँहरूले पाइप राख्नुहुन्छ अनि तलबाट यस्तो तपाईँको खुट्टा यसो टेक्ने ठाउँ त स्पेस त बनाउनु भएको हुन्छ नि, त्यसैलाई छागप फालफान भन्छ। फाल भनेको खुट्टा, फान भनेको बोर्ड, खुट्टा राख्ने बोर्ड। तपाईँले के गर्नुहुन्छ, यता नेपाल हुन्छ खट बनाउनुहुन्छ, बाँसहरू बाँस राखिन्छ अनि त्यहाँबाट फेरि काठहरू राखेर अनि त्यहाँमाथि टेकिन्छ, त्यसलाई चाहिँ छागप फालफान भन्छ। अनि आन्जन नानगान, छागप फालफान पनि दह्रो बनाउने। अनि तपाईँले के हुन्छ, आन्जन नानगान भनेको तपाईँको के हुन्छ, बारदली बनाउने हैन, सेफ्टी रेलिङ। आन्जन भन्छ, नानगाम भनेको रेलिङ भनेको अथवा रेल्स भनेको छ, अथवा तपाईँलाई बारदली, सुरक्षित बारदली पनि जडान गर्ने। हेर्नु त, सुरक्षित बारदली चाहिँ यो भयो होइन, यसरी अरू पनि राख्न सकिन्छ, बाकुलै राख्न सकिन्छ ताकि यहाँबाट यता खस्न नसकियोस् भनेर। अब यो चाहिँ के हो, फालफान भयो, यहाँ खुट्टा टेक्ने ठाउँ छ नि त, यो फान, यसलाई फान भन्नुहुन्छ, सुरक्षित बोर्ड भनेको है, बोर्ड भनेको। अनि आन्जन्ते छाग्योङ भनेको चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि आन्जन्ते भनेको सुरक्षित डोरी अथवा सुरक्षित जुन यो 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 सुरक्षित डोरी छ नि यहाँनिर होइन, बाँधेको छ नि, इनकेस यो मान्छे यहाँबाट खसिहाल्यो भने पनि यो डोरीले बचाउँछ, यसलाई भन्छ आन्जन्ते छाग्योङ भनेको लगाउनु। यस्तो खस्न सक्ने खतरामा चाहिँ यस्तो कुरा लगाउनुपर्छ। अब खेइन फोगु भनेको यो त अघि पनि पढिसक्यौँ भने पिपीलाई चाहिँ लगाउने भनेको है छाग्यौँ। अब आन्जन मो भनेको के हो, तपाईँले आन्जन मो लगाउनुपर्छ, सेफ्टी हेलमेट। यो मो भनेको चाहिँ मोजा भन्ने अर्थ लाग्छ है। अब के हुन्छ, आन्जन मोजा हो भनेको सुरक्षित टोपी। अब छुराक भनेको मान्छे नै खस्ता पनि टोपी लागेको छ भने अब हाम्रो के हुन्छ त भन्दा मान्छेहरूको हामी खस्यौँ भने प्राय गरी स्टन्टवाला अथवा खेलाडीहरू छ भने खुट्टा टेक्छ। अब हामी चाहिँ झऱ्यौँ भने सुरुमै टाउको झर्छ। अब टाउको झर्नलाई बचाउनको लागि हामीले हेलमेट लगाएको छौँ भने त टाउको नै झऱ्यो भने पनि हामी त्यति साह्रो दुर्घटना, ठुलो दुर्घटनामा नपर्ने सम्भावना हुन्छ। टाउकै भाँचियो भने छुट्टै कुरा हो, नभए टाउकोमा चोट लाग्ने सम्भावना चाहिँ कम हुन्छ। किन भन्दाखेरि छुराक भनेको चाहिँ खस्नु हो, मान्छे खस्नु। मान्छे खस्दा पनि टोपी लगाएको छ, आन्जनमा लगाएको छ भने तपाईँलाई सुरक्षित हुन्छ। त्यसरी मुल्छे नाखा भनेको चाहिँ मुल्छे भनेको वस्तु, नाखा भनेको वस्तु नै खस्ने। मान्छे खस्नुलाई छुराक हुन्छ, वस्तु खस्नुलाई चाहिँ नाखा भन्छ है। नाखा, मुल्छे नाखा, दुङ आदि इत्यादि। उइहम भनेको खतरा, छागप भनेको काम होइन। खतराको कामहरूमा चाहिँ हामीले आन्जन्मो लगाउनु पर्यो है। अब आन्जन्ते छुराक हाल्ते, छुराक हाल्ते खस्ने, उइहमी इन्नुन भनेको खतरा हुने, छागप काम। अब तपाईँले यसरी खस्ने खतरा छ भने तपाईँले आन्जन्ते लगायो भने सुरक्षित हुन्छ भनेको। अब आन्जनमा मुल्छे नाखा, कुनै वस्तु झरेर नाखा भनेको त खस्नु भयो, वस्तु खसेर तपाईँको खुट्टामा लाग्यो भने पनि आन्जन लगाएको छ भने सुरक्षित हुन्छ भन्न भनेको है। अब मुल्छे किम भनेको कुनै पनि वस्तुमा अड्किने, च्यापिने, किम भनेको किदा भनेको चाहिँ च्यापिने, अड्किनु भयो, च्यापिने अड्किने आदि इत्यादि। उइहम छागप खतराको काम गर्दाखेरि तपाईँले के गर्नुपर्छ, आन्जन लगाउनुपर्छ भन्नु भनेको है। ल अब यहाँनिर सागरोल माग्दा भनेको एक्सिडेन्टलाई रोक्नु, सागरोल चुरिँदा भनेको एक्सिडेन्टलाई घटाउनु होइन, न्यूनीकरण गर्नु, रेड्युस भनेको घटाउनु है। अब छुरिँदा भनेको घटाउनु। अब त्यसै गरी छोजा गादा भनेको सञ्चालन गर्नु है, अगाडि किताबमा पनि पढेको थियौँ। फान्दुसी भनेको अनिवार्य हो। अब यहाँनिर हामी गएपछि आलमाजुन गसुल खोला फोकी वा खाची मुन्जाङुल वानसँग आस्यो, छनवन छादन छ, फाङ्गो थप्केलो सल्छी, अनि आन्जन ते छाग्यौँ, अनि आन्जन फोगन खोजी फान सल्छी भन्न भनेको छ है। अब यहाँनिर फोगीमा हेरौँ, खिगेरुल छङ्गम हाल्ते हेर्नु भनेको मेसिनलाई छमगम गर्दाखेरि चाहिँ फान्दुसी अनिवार्य, छनवनुल छादन या हामीलाई भनेको मेसिनलाई छमगम गर्दाखेरि चाहिँ अथवा इन्सपेक्सन गर्दा, निरीक्षण गर्दाखेरि चाहिँ अनिवार्यमा छनवन छादन भनेको, छनवन भनेको बिजुलीको स्रोत है, छन भनेको छन्गी, वन भनेको के हो त भन्दा छावन स्रोत भनेको है, भनेको बिजुलीको स्रोतलाई चाहिँ छादान हादा भनेको कट अफ गर्नु होइन, काट्नु चाहिँ पर्छ। तपाईँले मेसिन चाहिँ चेक जाँच गर्दै हुनुहुन्छ होइन, मेसिन उता जोड्नु पनि भएको छ बिजुलीमा, अनि तपाईँले चाहिँ यता मेन स्विच चाहिँ तपाईँले अफ गर्नुभएको छैन भने चाहिँ तपाईँलाई करेन्ट लाग्ने सम्भावना हुन्छ भन्नु भनेको है। नुजुन गोसेस भनेको नुजुन गोसेर नोफुन गोसेस भनेको अग्लो ठाउँमा छागप हाल्दैन काम गर्दा चाहिँ फान्दुसी अनिवार्य रूपमा आन्जन्तेरुल छागुङ यामुदा भन्छ है। आन्जन्ते भनेको तपाईँको सेफ्टी के हो है, सेफ्टी डोरी भन्न खोजेको होइन, आन्जन्ते भन्नु है। ल किम उयमी हेर्नुन् खिगे हेर्नुन् भनेको अड्किने अथवा च्यापिने खतरा हुने मेसिनमा चाहिँ फान्दुसी के गर्नु पर्यो, फाङ्गो थप्के सल्छिरुल हेया हाम्दा गर्नु पर्यो। भनेपछि प्रोटेक्टिभ कभर, तपाईँले कतै तपाईँको हात च्यापिन सक्छ अथवा तपाईँको हात कतै तान्न सक्छ, कतै अड्किन सक्छ, च्यापिन सक्छ भने चाहिँ तपाईँले त्यस्तो खालको मेसिनमा चाहिँ अनिवार्य फाङ्गो थप्के सल्छी चाहिँ तपाईँले गर्नुपर्छ। अब छङ्बी भनेको चाहिँ मेन्टेनेन्सको काम गर्दाखेरि चाहिँ अरू मान्छेले मेसिनलाई सञ्चालन गर्न नसक्ने गरी खिगेरु छोजाक आधा भनेको मेसिन सञ्चालन गर्नु, अपरेट गर्नु, मेसिनलाई यो छोजाक हाजी मुथादा भनेको अपरेट गर्न नसक्नु, अपरेट गर्न चलाउन नसकिने गरी चाहिँ आन्जन फोगन फ्योजी फानुल सल्छी हामीदा भनेको आन्जन फोगन भनेको सुरक्षा स्वास्थ्य साङ्केतिक बोर्डलाई चाहिँ हामीले त्यहाँ इन्स्टल गर्नुपर्छ, राख्नुपर्छ। यो मेसिन नचलाउनुहोस् भनेर तपाईँले सङ्केतहरू राख्नुभयो, फ्योजीफान राख्नुभयो भने अरू मान्छेले चलाउन सक्दैन अथवा चलाउँदैन भनेको। छङ्बी छागाबोल हाल्दैन थारुन सारामी खिगेरू छोजाक आदि मोथादोरो आन्जन होगन फ्योजीफान सल्छी हेया मुदा भन्नुपर्छ है, सल्छी हेया मुदा। ल ल अब हामी मुनपबीमा हेर्छौँ। मुनपबीमा गी उये भनेको नको लागि भनेको है, यसको अर्थ चाहिँ के हुन्छ, धातु प्लस नको लागि, धातु प्लस नको लागि। ल अब यहाँनिर के हुँदैछ त भन्दाखेरि गी उये नुन थोङ्साइ पुच्छ भनेको भवमा जोडिएर आफे न्याउनी भनेको अगाडिको विषयले थुइए न्याउने भनेको पछाडिको विषयको मोक्चकिम भनेको उद्देश्यलाई जनाउँछ है, गर्नको लागि, खानको लागि भनेको सबै उद्देश्य हो होइन, पढ्नको लागि भन भने जस्तै। ल हेर्नु, give is attach to verb to indicate that the preceding action is purpose for the following content भनेको छ। अब यहाँ हेर्नु है त, यहाँनिर थोनुल फल्की उये भनेको चाहिँ पैसा कमाउनको लागि हैन, नको लागि हो नि त, भने चाहिँ कमाउनको लागि, फल्दाने कमाउनु, फल्की उये कमाउनको लागि हानगुके खारेको हो, कोरियामा जाने विचार गरेको छु, कोरिया जाने विचार गरेको छु। उम्सिगुल मान्दुल्गी उये भनेको खाना बनाउनको लागि, उम्सिगुल मान्दुल्गी उये भनेको खाना बनाउनको लागि छाङ्गुल फासयो भनेको सपिङ गरे अथवा ग्रोसरी आइटम किने, किराना सामान किने भन्ने अर्थ लाग्यो है। होनाक छागबुल भनेको मिक्सको कामलाई हागी उये गर्नको लागि खिगेरुल कसयो भनेको मेसिनलाई अन गरेँ, खदा भनेको अन गर्नु। अब म्याङ्सावा हामके सायङ हाल्दैनन् भनेको नाउनसँग सँगसँगै प्रयोग गर्दाखेरि चाहिँ नाउनसँग सँगै म्याङ्सा वा हामके भनेको नाउनसँग सँगै प्रयोग गर्दाखेरि चाहिँ सायङ हाल्दैनन् प्रयोग गर्दा चाहिँ म्याङ्सामा चाहिँ रुल उल उये लाउनु पर्यो हैन, रुल उये लाउनु पर्यो। ए खुसङ्गुरो सायङ हाल्न भनेको संरचनाको रूपमा प्रयोग गरिन्छ। अब तपाईँले नाउनसँग सँगै प्रयोग गर्दाखेरि चाहिँ म्याङ्सामा चाहिँ तपाईँले रुल उल लाउनु पर्यो, कि रुल लाग्छ कि उल लाग्छ, अनि उहे लगाएर त्यो उहेको संरचनामा चाहिँ प्रयोग हुन्छ भनेको। फुमुनिमे खनगाङुल उहे बुबा आमाको स्वास्थ्यको लागि इन्साम भनेको त्यो जिन्सेङ है, कोरियन जडीबुटी जो चाहिँ रुखको जरा जस्तो अथवा सानो मुलाहरू जस्तो होइन, नसप्रेको मुला जस्तो हुन्छ, त्यसलाई चाहिँ इन्साम भन्छ। इन्सामुल साथुरेस भनेको किनेर टक्राएँ, थुरिदा भनेको किनेर दिएँ भन्न खोजेको हो, तर किनेर टक्राएँ। बुबा आमाको स्वास्थ्यको लागि इन्सामुल साथुरेस। आबजिनु बुबा चाहिँ खाजगुल उयो परिवारको लागि इरासिमिदा काम गरिसिन्छ भनेर है। अब यहाँनिर हामी जाउँ आलमाजुन गसुल खोल्दा फोगीवा खाची मुन्जाङो वाङसँग आसे है, मिल्ने कुरालाई छानेर फोगीवा खाची फोगी जस्तै मुन्जाङो वाङसँग चाहिँ वाक्यलाई पुरा गर्नुहोस्। अब यहाँनिर पनि हेरौँ के भन्दैछ फोगीमा, भान्गिरुल हागी उये, भान्गिरुल हागी उये भनेको भेन्टिलेसन गर्नको लागि छाङमुनुल यरसुनिदा झ्याल खोले। अब त्यसरी फोजाङुल हेसुनिदा भन्न भनेको छ। अब यहाँनिर यो त एक नम्बरको त भइहाल्यो, टिक लगाइसक्यो। अब अर्को नम्बर फ्याङवाने खाँदा हुन्छ कि छेपुमुल नाफो मादा हुन्छ कि खोयाङ्गो र सोङ्गु मादा हुन्छ। अब यहाँनिर चाहिँ हामीले चाहिँ छेपुमुल नाफुम हागी उयो गर्नु पर्यो होला है। भनेपछि छेपुम प्रोडक्टलाई नाफुम हादा भनेको चाहिँ पठाउनु, डेलिभरी गर्नु होइन, डेलिभरी गर्नको लागि प्याकिङ गरेँ होइन, खोजाङुल हेर्सुमिदा। अब त्यसै गरी हामीले अर्को उनेङे खालका मिदा, यसमा चाहिँ उनेङमा भने चाहिँ सोङ्गुम हादा गर्नु पर्यो है। खोयाङ्गुरो सोङ्गुम हागी उइले जन्म गाउँतिर रेमिटेन्स गर्नको लागि ब्याङ्कमा जानेछु, उनेङे खालका मिदा। अब त्यस पछाडि इल्चिक थेगुन हेर्सुमिदा छ, यहाँ चाहिँ फेङ्वने खागी उइए गर्नु पर्यो है। फेङ्वने खागी उइए अस्पतालमा जानको लागि इल्चिक थेगुन हेर्सुमिदा सबेरै थेगुन गरेँ। अब यहाँनिर गइसकेपछि हामीले फान्गे इन्नुन गत किरी यङ्गल हागो फोगिवा खाची थेवा रुल वानसँग हाँसे हो। अब यहाँनिर चाहिँ तपाईँले जोडा मिलाउनु पर्छ है। जोडा मिलाउँदाखेरि यहाँ हेरौँ त कि कुन कुनसँग मिल्छ, कुन कुन कुनसँग मिल्छ भन्दाखेरि खिम सागोरुल माक्ता छ, अनि तपाईँले चाहिँ यसलाई चाहिँ यहाँनिर लाउँदा मिल्छ होला है। त्यसै गरी छुराक सागोरुल फाङ्जी आधा छ, अनि तपाईँले यसलाई आन्जन नानगानुल सल्सी आधा छ हो। अब त्यसै गरी तपाईँले छनवन सुइचुल खेजी आन्थोरोक आधा छ, आन्जन फोगन फ्युजी फानुल सल्सी आधा छ। अनि एउटा जोडेको चाहिँ यहाँ हामीलाई गरेको छ। अब यहाँनिर गी उहे लगाएर प्रयोग गर्नुपर्ने रहेछ है। छे फाल्सेङुल छुरीगी उइए ए, अब छे फाल्सेङुल छुरीगी उए आन्जन फोगन फेउ सल्सी हागे सुनेर। अब यहाँनिर चाहिँ के छ, छागप सल्सी छागप सल्सी छागप सुचिगुल छुन्सु हाजी आनुमेन छेगा फाल्सेङ हाल उयमी इसुमिदा। छागप सूचीलाई पालना गरेन भने दुर्घटना उत्पन्न हुने खतरा हुन्छ भनेपछि त्यसो भने छे फाल्सेङुल छुरीगी उहे आन्जन फोगन फेउल सिल्ची हागे सुनिदा। त्यसै गरी हामीले यसो गर्नु पर्यो, आन्जन सागरुल माक्की उये गर्नु पर्यो है। के गर्नु पर्यो, हामीले माक्की उये गर्नु पर्यो, गी उये गर्नु पर्यो। माक्की उये हो फाङो थपेरुल सल्ची आगे सुनिदा। त्यसै गरी हामीले छुराक सागरुल फाङ्जी हागी उये के गर्नु पर्यो, छुराक सागरुल फाङ्जी हागी उये आन्जन नाङ्गानुल सल्ची हागे सुनिदा। छनवन सुइचुल खेजी आन्थोरो हागी उहे आन्जन फोगन फ्योजी फानुल सल्ची हागे सुनिदा। यी यसरी हामीले यहाँ गर्न सकिन्छ है। अब यहाँनिर कुराहरू गर्छ। यी खिगेनु किल उयमी सुन्दा त्यसै गरी हामीले खुरम्यान गरेर माथिको जोडा मिलाएकोमा बिचमा गि उयो लगाएर पछाडि मिलाउने है। ल, यसलाई मैले धेरै समय लगाइनँ। अब यी यस्तो छ, यहाँनिर चाहिँ के रहेछ भन्दाखेरि यी यस्तो। अब यस्तो चिजहरूमा चाहिँ हामीले फाङ्गो थप्के भनेर भन्छ, यसलाई चाहिँ सुरक्षित कभर, यस्तो सुरक्षित कभरहरू लाउन सक्छ, यो मेसिनमा अड्किन सक्छ भनेर यस्तो खालको कुराहरू छ। अब यहाँनिर गइसकेपछि हामीले यहाँ हेरौँ, किम जिन्सु छ है। किम जिन्सुले के भनेको छ त भन्दाखेरि अनुरुन सागो एबाङ्गुल उहान आन्जन फोगन ख्योयुगुल सिलसिहागे सुनेदा। आज चाहिँ दुर्घटना रोकथामको लागि आन्जन फोगन भनेको सुरक्षा स्वास्थ्य तालिमलाई सिलसी आगेसुन्दा भनेको सञ्चालन गर्नेछौँ। सिलसी आधा भनेको सञ्चालन गर्नु है। आज चाहिँ दुर्घटना रोकथामको लागि चाहिँ सुरक्षित स्वास्थ्य तालिम चाहिँ सञ्चालन गर्नेछौँ। छागप जुन भनेको काम गर्दाखेरि काम गर्ने क्रम चाहिँ सागोगा नानुन भनेको चाहिँ दुर्घटना हुने कुरालाई रोक्नको लागि माक्की उयेसन भनेको रोक्नको लागि चाहिँ फान्दुसी अनिवार्य आन्जन छागप आन्जन फोगन सूचीगुल भनेको कामको सुरक्षाको स्वास्थ्य नियमलाई छुन्सुया पालना गर्नुपर्छ। मन्ज पहिला सोनिना फारी किल सुइन्नुन भनेको हात अथवा खुट्टा चाहिँ अड्किन सक्ने च्याकिन सक्ने ठाउँमा चाहिँ थप्केरो कभरलाई सल्छी हान्दा त्यो कभरलाई चाहिँ त्यहाँनिर इन्स्टल गर्नुपर्छ, राख्नुपर्छ। खुरिगो अनि थोङजाक छुङ्गिन भनेको चाहिँ चलिरहेको मेसिनमा थोङचाक छुङ्गिन भनेको चाहिँ थोङचाक भनेको सञ्चालन के अरे चलायमान हुन्छ। अब छुङ भनेको क्रम भयो, इन भनेको भएको सञ्चालन भएको मेसिनमा चाहिँ खाक्काई नजिकै छप्कुन आजी आनाया हामीदा भनेको नजिकै जानु हुँदैन। छप्कुन आधा भनेको नजिकमा जानु, छप्कुन आजी आनाया हामीदा छप्कुन नजिक जानु हुँदैन। तरजिल उयमी खस्न सक्ने हैन खतरा भएको ठाउँमा चाहिँ आन्जन नानगान भनेको सुरक्षित गल्लीलाई सल्छी हामीदा भनेको इन्स्टल गर्नुपर्छ अथवा जडान गर्नुपर्छ। खुरिगो अनि छागप्चानुन भनेको काम गर्ने मान्छे, छागप भनेको काम, जा भनेको मान्छे, छागप्चा भनेको काम गर्ने मान्छे चाहिँ फान्दुसी अनिवार्य आन्जन्ते भनेको सुरक्षित पेटीलाई छाग्यङ ये हामीदा लगाउनु पर्छ। उरी हामी मोदु सबै चाहिँ छागप आन्जन फोगन भनेको चाहिँ कामको सुरक्षा स्वास्थ्यलाई चाहिँ सूचीकुल नियमलाई छुन्सु हाय भनेको पालना गरेर सागोरुल दुर्घटनालाई एबाङ हादोरो घापसिधा भनेको चाहिँ रोकथाम गर्ने गरौँ भन्न भनेको छ है। ल, अब यसलाई चाहिँ हामीले यहाँनिर भएको चाहिँ थेदा भए खाए पनि हेरौँ। अब किम सागोरुल फाल्सेङ हाल्सु इन्नुन गोसेनुन मुसुल सल्सी हेया थियो भनेको छ। भनेको च्यापिने अड्किने दुर्घटना उत्पन्न हुन सक्ने ठाउँमा चाहिँ के जडान गर्नुपर्छ भनेर भनेको छ। अब यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भन्दा किम सागोगा फाल्सेङ हाल्सु इन्नुन गोसेनुन थप्केरुल सल्सी याद हो भनेको जुन कभरलाई चाहिँ तपाईँले जडान गर्नुपर्छ। अब छुराक उयमी इन्नुन गोसेनुन भनेको खस्ने खतरा हुने ठाउँमा चाहिँ छागप चागा भनेको काम गर्ने मान्छेले मोसो छाग्ने हामीलाई के लगाउनु पर्छ त भन्दाखेरि तपाईँले छुराक उयमी इन्नुन गोसेनुन गोसेसनुन आन्जन नानगानु सल्सी हान्दा सल्सी याद हो भनेको आन्जन नानगा भनेको चाहिँ के हो, सुरक्षित बारदली अथवा सुरक्षित तपाईँको रेलिङ चाहिँ राख्नुपर्छ भन्नु भने हो। अब यसको लिसनिङ हामी सुन्छौँ। ल, अब यसको चाहिँ हामीले थेवाईमा चाहिँ
오늘은 사고 예방을 위한 안전보건교육을 실시하겠습니다.
आज चाहिँ दुर्घटना रोकथामको लागि सुरक्षित स्वास्थ्य तालिमलाई चाहिँ सञ्चालन गर्नेछौँ।
작업 중 사고가 나는 것을 막기 위해서는 반드시 작업 안전보건 수칙을 준수해야 합니다.
छागाबजुङ काम गर्ने क्रममा चाहिँ दुर्घटना हुने कुरालाई रोक्नको लागि चाहिँ अनिवार्य फान्दुसी अनिवार्य छागब आन्जन फोगन कामको सुरक्षित स्वास्थ्य नियमलाई चाहिँ पालना गर्नुपर्छ।
먼저 손이나 발이 끼일 수 있는 곳에는 덮개를 설치해야 합니다.
पहिला हात अथवा खुट्टा अड्किन सक्ने ठाउँमा चाहिँ कभरलाई इन्स्टल गर्नुपर्छ अथवा जडान गर्नुपर्छ।
그리고 동작 중인 기계에는 가까이 접근하지 않아야 합니다.
अनि थोङचाक चुकेन भनेको चलायमान भइरहेको मेसिनमा चाहिँ अनि नजिकै खाक्काई नजिकै छप्पुन हाजी नजिक जानु हुँदैन भन्न खोजेको।
떨어질 위험이 있는 장소에는 안전 난간을 설치해야 합니다.
खस्न सक्ने खस्नेवाला खतरा भएको ठाउँमा चाहिँ आन्जन नानगान सुरक्षित बारदली अथवा सुरक्षित रेलिङलाई जडान गर्नुपर्छ।
그리고 작업자는 반드시 안전대를 착용해야 합니다. 우리 모두 작업 안전 보건 수칙을 준수하여 사고를 예방하도록 합시다.
अनि काम गर्ने मान्छे चाहिँ अनिवार्य आन्जन तेरुल भनेको सुरक्षित पेटीलाई चाहिँ लगाउनुपर्छ। अनि हामी उरी हामी मोदु जम्मै चाहिँ कामको सुरक्षित स्वास्थ्य नियमलाई चाहिँ हामीले पालना गरेर रोकथाम दुर्घटना रोकथाम गर्ने गरी गर्नुपर्छ, गरौँ भनेको होइन, रोकथाम गर्ने गरी चाहिँ हामी काम गरौँ भन्ने अर्थ लाग्यो। अब यसमा चाहिँ हामीले छेसी थोइन हेरौँ। छेसी थोइनमा चाहिँ यस्तो खालको चित्र छ। अनि त्यस पछाडि हामीले खेगुबु भनेको चाहिँ तपाईँको अलिक खुल्ला खालको भाग है, खुल्ला भएको ठाउँलाई चाहिँ अथवा जस्तो खाल्डोहरू भएको ठाउँ अथवा खुल्ला भएको ठाउँलाई चाहिँ हामीले खेगुबो भन्छ। अब त्यस्तो खुल्ला भएको ठाउँमा चाहिँ हामीले फाँगो थप्केर राखेन भने चाहिँ त्यहाँ गएर हामी अड्किने, त्यहाँ गएर हामी च्यापिने, त्यहाँ गएर फस्ने सम्भावना हुन्छ। जस्तो रोड बाटोतिर पनि त तपाईँको के हुन्छ त भन्दा बिजुलीको अथवा बिजुलीको नभनौँ टेलिफोनको तारहरू चाहिँ अन्डरग्राउन्डबाट लगेको हुन्छ। अनि त्यहाँनिर चाहिँ खाल्टो खाल्टो हुन्छ। त्यो खाल्टोमा चाहिँ के हुन्छ के अरे आन्जन फाँगो थप्के राखेको हुन्छ, सुरक्षित कभर राखेको हुन्छ। त्यो सुरक्षित कभर राखेन भने त हामी हिँड्दै जाँदा त्यहाँनिर खाल्टोभित्र पस्न सक्छौँ नि त होइन, अनि दुर्घटना हुनसक्छ। अब यहाँनिर चाहिँ खेबुबु भन्ने चाहिँ त्यो खुल्ला भएको भाग है, त्यो प्वाल भएको ठाउँलाई चाहिँ खेबुबु भन्ने। अब यहाँनिर चाहिँ छुराक सागरुल एबाङ हादा भनेको खस्न सक्ने खतरालाई रोक्ने। अब यहाँनिर के खेगुबुए फाँगे थप्कुरुल सल्छी हेस्सयो भनेको छ। खेगुबुमा चाहिँ फाँगो थप्के लगेर जडान गर्नुभयो राख्नुभयो ने हेस्सयो कुरन्दे इगन वे सल्छी हो। किन यसलाई चाहिँ जडान गर्नुपर्छ, किन जडान गर्छ भन्दाखेरि छुराक सागरुल एबाङ हागी उयस भनेको खस्ने दुर्घटनालाई रोकथाम गर्नको लागि सल्छी हान्नु गयो भनेको जडान गर्ने कुरा हो। उरिए आन्जन हाम्रो सुरक्षाको लागि उरिए आन्जन उयान भनेको हाम्रो स्वास्थ्य सुरक्षाको लागि चाहिँ गनेयो भनेको चिज रहेछ नि। यो ग भनेको चाहिँ के हो, गत कुरा, नेयो भनेको रहेछ नि भनेको हाम्रै स्वास्थ्यको लागि कुरा रहेछ नि भन्न भनेको। अब यसलाई हामीले के गर्न सकिन्छ त भन्दाखेरि फेरि तलको हामीले खिगे फाँगो छाङ्ची छ, अनि उही हम हान खिगेरुल मान्जिजी मोथागे हादा छ। अनि खेगुबुको ठाउँमा चाहिँ हामीले खिगे राख्नु पर्यो। अनि खिगे ए अब फाँगो थपेको ठाउँमा हामीले फाँगो छङ्छिरोल सल्छी हेसयो भन्ने ने हेसयो कुरन्द इगन वे सल्छी हो भन्ने। अनि छुराक सागको ठाउँमा चाहिँ उयमान खिगेरोल अब मान्जिजी मोथागे हादा गर्नु पर्यो। अनि के गर्नु पर्यो, आन्जनान खिगेरोल मान्जिजी मोथागे हागी उइहेछ भनेको उयमान खिगे भनेको खतरा मेसिनलाई छुन नसक्ने गरी गर्नको लागि सल्छी हानु गयो भन्नु पर्यो है। अनि आ उरिए हाम्रो स्वास्थ्यको आन्जनुल उयान भनेको सुरक्षाको लागि गर्ने हो कुरा रहेछ नि होइन। यो गत गसिने हो हुनुपर्ने तर गर्ने हो मात्रै भएको छ, कुरा रहेछ नि भन्न भनेको। ल अब हामीले यहाँनिर चाहिँ सोनी पाल्लायो भनेको हात छिटो छ, युवान फ्यानमा सोनी पाल्लायो भनेको हात छिटो छ। अब यहाँनिर चाहिँ फोजाङ छागबी खुप्फान्दे भनेको के बुझ्नु पर्यो त, फोजाङको प्याकिङको काम चाहिँ खुप्फान्दे भनेको हतार छ, खुफादा भनेको हतार हुनु है, खुफादा भनेको हतार हुनु। नुगा छोल्काए को राम्रो होला, मिन्सुसीगा सोनी पाल्ला, मिन्सुजीको हात छिटो छ अथवा मिन्सुजीले चाहिँ हात एकदम छिटो चलाउँछ भन्नु भनेको। अब कोही कोही मान्छेहरू होइन, मान्छेहरू सबै एकनासको काम गर्ने हुँदैन, कसैले छिटो काम गर्ने हुन्छ, कसैले ढिलो काम गर्ने हुन्छ। अब छिटो काम गर्ने मान्छेलाई चाहिँ हामीले सोनी पाल्लायो भन्न सकिन्छ, हात छिटो छ भन्न सकिन्छ। सोनी पारुदा, हात छिटो हुनु, हात छिटो छ। अब यो प्याकिङ गरेर छिट्टै पठाउनु पर्ने छ, प्याकिङ गर्ने काम चाहिँ एकदम हतार छ, अर्जेन्ट छ, खुफान्दे अर्जेन्ट छ, को ठिक होला त यहाँ प्याकिङमा, कसलाई हाल्दा चाहिँ काम छिटो होला त भनेर भन्दाखेरि गाले भनेपछि मिन्सुसीको हात चाहिँ छिटो छ, मिन्सुजीको हात चाहिँ एकदम छिटो छ, मिन्सुजी ठिक हुन्छ भन्न खोजेको। मिन्सुसीगा मिन्सुजीको सोनी पाल्ला हात छिटो छ भनेको मिन्सुजीले छिटो काम गर्छ भन्न खोजेको है। यसरी हामीले यो गरियो है। अब हामीले मुनवावा छङ्गो आएछ, मुनवावा छङ्गो चाहिँ हामी भोलिको पाठमा लिएर आउँछौँ। निरन्तर रूपमा साथ दिनु होला, कमेन्ट गर्दै गर्नु होला होइन। तपाईँहरूलाई टी सर्टको लागि भन्दा पनि मेरो सपोर्टको लागि तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ भन्ने ठानेको छु। एकजना साथीले भन्नु पनि भएको छ कमेन्ट टी सर्टको लागि होइन, हामी हजुरको लागि कमेन्ट गरिरहेछौँ भन्नुभएको छ। उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद होइन। हजुरको कमेन्टलाई म एकदम सम्मान गर्न चाहन्छु, यसरी नै कमेन्ट गरिदिनु होला भन्दै अर्को कक्षामा भेट हुने नै छु, भेट गर्ने नै छु। तबसम्मको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। 감사합니다।